ओके, ल गुड मर्निङ है सबैजनालाई। यस, यो अब आज चाहिँ हामी रिभिजन मात्रै गर्छौँ है सरसर्ती। तपाईँहरूलाई स्वतन्त्र चर, आश्रित चर अनि नियन्त्रित चर, मतलब पहिलो एकाइको केही कुराहरू गर्छौँ हामी, त्यसपछि हामी दोस्रो एकाइको पनि कुरा गर्छौँ, त्यसै गरी तेस्रो, चौथो, पाँचौँ है। अब कति सकिन्छ यो 2 घन्टाको उसमा है, जति सकिन्छ हामी गर्छौँ। पहिला सुरुमा यो तपाईँहरूलाई यसमा यो स्वतन्त्र चर, आश्रित चर छुट्याउने कसरी भन्ने कुरा भन्दा पहिला यहाँ केही गणितीय समस्याहरू छ प्रमाणित गर्नुपर्ने भनेको छ। जस्तै विद्युत अवरोधको एकाइ ओहम बराबर केजी मिटर स्क्वायर यसको पावर -3 ए को पावर -2 हुन्छ भनी प्रमाणित गर्नुहोस् भनेको छ। हामीले क्लास पढ्दा पनि मैले तपाईँलाई सिकाएको हो है, तैपनि यदि कसैको कपी हराइसकेको छ, नोट हराइसकेको छ भने पनि यहाँ हेरौँ ल। हामी यो के भनेको छ, ओहम, ओहम बराबर छ। तपाईँहरूले कक्षा 9 मा पढ्नु भएको छ। हामीले ओहमको नियममा पढ्दाखेरि के पढाएको छ भन्दाखेरि यसलाई कसरी प्रमाणित गर्ने, हियर हेर्नुहोस् है, विद्युत अवरोध, हेर्नुहोस् है, विद्युत अवरोध बराबर आर बराबर है, विद्युत अवरोध आर बराबर रेजिस्टेन्स है, रेजिस्टेन्स भन्छ इङ्ग्लिसमा, रेजिस्टेन्स बराबर के हुने भयो त भन्दा तपाईँले यता हेर्नुहोस् है एकछिन, म त्यहाँ लेख्नुभन्दा पहिला यता भन्छु। हामीले विद्युत ओहमको नियममा हामी के पढाएको छौँ भन्दाखेरि भी इक्वल टु आइआर, के भी इक्वल टु आइआर। अब यहाँबाट आर निकाल्नुहोस्, हामीलाई त्यो आर चाहिएको हो। हामी प्रमाणित गर्न गइरहेछौँ के भन्दाखेरि विद्युत ओहमको मतलब आर बराबर हुन्छ तपाईँहरूको ओम बराबर है, सरी ओम बराबर कति हुन्छ भनेर होइन, त्यहाँ कति छ हेर न क्वेसनमा कति छ, केजी मिटर स्क्वायर एसको पावर -3 ए को पावर -2, यति प्रमाणित गर्न गइरहेछौँ कि हामी है, यति प्रमाणित गर्न गइरहेछौँ। अनि यसको लागि तपाईँहरूलाई क्वेसनले विद्युत ओहम भनेको छ, मतलब ओहम अवरोधको एकाइ ओहम हो के, अवरोधको एकाइ के हो, ओहम हो है। अब यही ओहम बराबर के हुन्छ निकाल्नु पर्नेछ हामीलाई, मतलब यो प्रमाणित गर्नुपर्नेछ। अनि हामीले ओहमको नियम अनुसार भी इक्वल टु आइआर हुन्छ भन्ने पढिसकेका छौँ। त्यसो भए आर बराबर यहाँ के हुन्छ त भन्दाखेरि भी अपन I हुन्छ। के हुन्छ आर बराबर भी अपन I है। अब यो तपाईँलाई देखाइराख्नु पर्दैन, त्यहाँ डाइरेक्ट के लेख्ने भन्दाखेरि आर बराबर भी अपन I. Okay, सुरु कहाँबाट गर्ने, आर बराबर भी अपन I. अब फेरि विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँलाई के समस्या हुन्छ भन्दाखेरि यो भी के हो, आई के हो है। अब मैले तपाईँलाई भनिसकेको छु क्लासमा, भी भनेको के हो भन्दाखेरि पोटेन्सियल डिफरेन्स हो। भी के हो, पोटेन्सियल डिफरेन्स है, याद राख्ने। अनि आई के हो, करेन्ट हो। आई के हो, करेन्ट। ल कसले भन्छ करेन्टको आधारभूत एकाइ के हो, करेन्टको आधारभूत एकाइ के हो, ल भन कसले भन्छ करेन्टको आधारभूत एकाइ के हो, करेन्टको आधारभूत एकाइ के हो? यस, भेरी गुड, कसले भन्यो एम्पियर है। याद गर्नुहोस् है, यो 7वटा आधारभूत एकाइ त याद गर्नु पर्यो तपाईँहरूले नि है। यो पाठमा रहेका 7वटा आधारभूत एकाइहरू त याद गर्नु पर्यो तपाईँहरूले। के के ल भन्नु त, एउटा करेन्टको एकाइ, यस, एउटा याद गर्नुहोस् है। ल पिण्डको किलोग्राम, पिण्डको किलोग्राम है, त्यसपछि लम्बाइको मिटर, लम्बाइको मिटर, समयको सेकेन्ड है, समयको सेकेन्ड, तापक्रमको केल्भिन, तापक्रमको केल्भिन, करेन्टको एम्पियर, करेन्टको एम्पियर, अनि त्यसपछि अर्को के छुट्यो दुईटा, प्रकाश, प्रकाशको मात्रा मतलब त्यसलाई तीव्रता, प्रकाशको तीव्रताको के क्यान्डेला, त्यसपछि पदार्थको मात्रा के मोल है। यसरी याद राख्ने, पदार्थको मात्रा मोल, प्रकाशको तीव्रता क्यान्डेला हैन, त्यसपछि तापक्रमको केल्भिन, मासको किलोग्राम, लम्बाइको मिटर है, त्यसै गरी तपाईँहरूले समयको सेकेन्ड। यसरी यो 7वटा याद गर्नुहोस् है। अब भनेपछि हेर्नुहोस् है यहाँनिर यो भी इक्वल टु अब के हुन्छ थाहा हुनु पर्यो। त्यसो भए भी भनेको पोटेन्सियल डिफरेन्स त हामीले थाहा पाइसक्यौँ। अब फेरि कक्षा 9 मै हामीले पढाएको छौँ, हेर भी भनेको के हो भन्दाखेरि भी भनेको डब्लु अपन क्यू हुन्छ, डब्लु अपन क्यू है। भी को फर्मुला हुन्छ डब्लु अपन क्यू। डब्लु यहाँ कार्यलाई जनाउँछ, डब्लुले के जनाउँछ कार्य, अनि क्यूले जनाउँछ चार्जलाई, क्यूले कसलाई जनाउँछ चार्ज है, क्यूले चार्जलाई जनाउँछ। भनेपछि अब यहाँ लेखौँ त्यसो भए हामीले यो आर भनेको आर को एकाइ अहिले पछि लेखिदिउँला है हामी, अब म यता लेख्छु ल त्यतिर। आर बराबर के हो त्यसो भए हाम्रो भी को ठाउँमा हाम्रो के आयो डब्लु अपन क्यू आयो है, हेर भाइ बहिनीहरू। अनि आई को आई नै राख है, आई को आई नै राख। अब फेरि अब यहाँ तपाईँहरूले सर यो आईलाई चेन्ज गर्नु पर्दैन त, क्वेसन मनमा लाग्यो होला, आईलाई चेन्ज गर्नु पर्दैन त, आईलाई चेन्ज नगर्ने। अब किन नगर्ने? आईको आधारभूत एकाइ हामीलाई थाहा छ कि। हाम्रो टार्गेट के हुनपर्छ भन्दाखेरि जहिले पनि प्रमाणित गर्दाखेरि भाइ बहिनी याद राख्नुहोस् है, प्रमाणित गर्दाखेरि जहिले पनि हामीले के गर्नुपर्छ, आधारभूत एकाइमा लिएर छोडिदिनुपर्छ, लगेर छोडिदिनुपर्छ। कसमा लगेर? आधारभूत एकाइमा लगेर छोडिदिनुपर्छ। अब हेर्नुहोस् है, यो करेन्टको आधारभूत एकाइ हामीलाई थाहा भएको हुनाले मैले यसलाई अब चेन्ज गर्दैन है। मतलब अहिले पछि म के गरिदिन्छु, आईको एकाइलाई ए लेखिदिन्छु कि। आई मतलब करेन्टलाई आईले जनाइन्छ नि त, मतलब करेन्टको एकाइ एम्पियरलाई हामीले एले सङ्केत गर्छौँ। त मैले यसले के गरिदिन्छु, यो आईलाई ए लेखिदिन्छु। त्यसो भए अब हेर्नुहोस् है, आर बराबर यो डब्लु अपन क्यू छ। अब यो क्यू त तल आएर मल्टिप्लाई हुन्छ, डब्लु माथि भइगयो अनि क्यू इन्टु के भयो त आई भयो, डब्लु अपन अब क्यू इन्टु I भयो। अब यहाँनिर तपाईँहरूलाई क्यू भनेको थाहा हुनु पर्यो, क्यू मैले भनिसकेको चार्ज हो। त्यसो भए यता हेर्नुहोस् है, यहाँनिर हेर्नुहोस्, क्यू को फर्मुला के हुन्छ? क्यू को फर्मुला हुन्छ I into T, Q को फर्मुला हुन्छ I into T है, याद राख्नुहोस्। यो कसरी आयो भन्नुहुन्छ भने आई बराबर हुन्छ, करेन्ट बराबर हुन्छ चार्ज अपन समय के, आई बराबर हुन्छ चार्ज अपन समय है। यो कक्षा 9 पढेको कुराहरू हो। अब यदि छैन भने हामी विद्युत पाठ पढ्दाखेरि म अलिअलि थोरै केही कुराहरू भनौँला त्यति बेला है। आई भनेको क्यू अपन टी, यसलाई क्रस गुणन गरेर के निकालेँ मैले, क्यू बराबर I into T है, याद राख्नुहोस्। त्यसो भए अब हेर्नुहोस् है, यहाँनिर आर बराबर डब्लु, अब डब्लु फेरि डब्लु पनि थाहा हुनु पर्यो है ल त्योभन्दा। अब डब्लु भनेको कार्य मैले अघि नै भनिसकेँ। त्यसो भए कार्यको सूत्र के हो? कार्यको सूत्र के हो? बल इन्टु दूरी। अब यहाँनिर कसैलाई नि यदि तपाईँहरूलाई अब कार्यको डाइरेक्ट थाहा छ नि, तत्त्वजन्य एकाइ थाहा छ, जुल हो, कार्यको तत्त्वजन्य एकाइ के हो? जुल हो। अनि त्यसमा संलग्न भएका आधारभूत एकाइहरू के के हुन् कसैलाई डाइरेक्ट थाहा छ भने यहाँ लेखिदिँदा हुन्छ। कसैलाई थाहा छ? केजी मिटर स्क्वायर प्रति मिटर प्रति सेकेन्ड स्क्वायर है हो। यदि कसैलाई थाहा छ भने तपाईँहरूले यहाँनिर यो डब्लुको अब डाइरेक्ट एकाइ लेखिदिँदा हुन्छ। अब मलाई मानौ थाहा छैन है, कसैलाई थाहा छैन भने अब प्रोसेस अनुसार कसरी गर्ने भन्नुहुन्छ भने डब्लुलाई मैले के गर्छु, एफ इन्टु डी लेख्छु, एफ इन्टु डी। त यहाँ यो मैले एफ इन्टु डी लेखेँ, एफ इन्टु डी। अनि यो क्यूको ठाउँमा के लेख्छु मैले अब, I into T, I into T. अनि यो एउटा I already छ हामीसँग, यहाँसम्म क्लियर छ है। ल अब फेरि आर बराबर है, आर बराबर अब एफ भनेको बल, एफ को अर्थ यहाँ बल हो। अब बलको आधारभूत एकाइ के? बलको आधारभूत एकाइ के? ल भन्नुहोस् त, के के हुन् आधारभूत एकाइहरू? मतलब बलको एकाइ न्युटन त हो, तर न्युटन कुन कुन आधारभूत एकाइ मिलेर बनेको छ? हो। अब यहाँनिर यता तपाईँहरूले यता यहाँनिर हेर्नुहोस् है, एफ भनेको एम इन्टु ए है। म अब यहाँ तपाईँलाई बुझाइदिन्छु। एम को एकाइ केजी अनि ए को एकाइ के हुन्छ? मिटर पर सेकेन्ड स्क्वायर है। भनेपछि के भयो त? KG meter per second square है, KG meter per second square भइगयो। अब त्यसो भए हामी बलको ठाउँमा के लेख्छौँ? KG meter per second square है। ल हेर्नुहोस् है, KG meter per second square अनि इन्टु यो डी भनेको दूरी, दूरीको पनि के? मिटर, दूरीको पनि के लेख्ने? मिटर है, दूरीको पनि मिटर लेख्ने। त्यसो भए यहाँनिर के आयो त फेरि? मिटर। अनि अपन अब है, अपन I भनेको के? करेन्ट, करेन्टको के लेख्ने? ए लेख्ने। एम्पियरलाई हामीले एले सङ्केत गर्छौँ है, एम्पियरलाई हामीले एले सङ्केत गर्छौँ भने यहाँनिर अब के गर्ने? आईको ए लेख्ने इन्टु टीको के लेख्ने? एस, सेकेन्ड हो नि त एकाइ है, सेकेन्ड लेख्ने यस अनि इन्टु है, अनि आईको फेरि के लेख्ने? ए लेख्ने। यहाँसम्म क्लियर छ कुरो? यहाँसम्म क्लियर छ नि है। ल अब यताको लेखिसक्नु भएको छ भने म यो हटाइदिन्छु। लेखिसक्नु भएको छ? ए मतलब यो कुरा सारिसक्नु भएको छ, मतलब यो फर्मुला त लेखिहाल्नुहोस् न, अहिले पछि सार्दाखेरि त अप्ठ्यारो भइहाल्छ नि त है। यो मेन पार्ट म भेटाउँदैन, उताको फर्मुला मात्रै सार्नुहोस् भनेको, नत्र एकछिन पुरै सारे भइहाल्छ। ल सार न, तपाईँहरूको मेन चाहिँ यति हो नि फेरि है भाइ बहिनीहरू, तपाईँहरूले कपीमा इक्जाममा गर्दाखेरि यति गर्ने हो कि होइन, यो बाँकी पार्ट चाहिँ मैले बुझाउनलाई लेखेको हो।
देखिएको छैन? देखिएको छ नि है, अलि टल्किरहेछ थोरै कुना कुनामा, क्यामेरामा मात्रै टल्किएको छ। न लेख्दै गर्दाखेरि नबुझेको ठाउँमा सोधिहाल्नु चाहिँ कहाँबाट कसरी भयो भनेर है। फेरि यत्तिकै यो म्याथमेटिकल कुराहरू चाहिँ यत्तिकै रटेर हुँदैन। अब अरू त रटाउला, स्वतन्त्र चर भनेको प्रयोगकर्ताले मान निर्धारण गर्न नसक्ने चरलाई भनौँला, त्यो कुरा छुट्टै हो। नसक्ने हो कि सक्ने हो? नसक्ने हो कि सक्ने हो? स्वतन्त्र चरमा प्रयोगकर्ताले मान निर्धारण गर्न नसक्ने हो कि सक्ने हो? अनि मैले नसक्ने भन्दै गर्दाखेरि किन तिमीहरू बोलेन त सर? सक्ने हो नि त, होइन? नसक्ने त आश्रित भइगयो। ल अलिक छिटो गर्नुभयो भने यो 2 घन्टा एकदमै फलदायी हुन्छ, होइन भने त यहाँ 4-5 वटा हिसाबमा सीमित भइहाल्छ फेरि। M into A, F equal to M into A भनेको प्रवेग, त्यो जिरो जस्तो देखिएको छ, ए हो है त्यो केजी, अनि त्यसपछि मास एम भनेको मास, त्यसको एकाइ केजी भयो। 3 मेरो ड्युटी हुन्छ नि त नानी, होइन? गर्न सक्ने हो, अब मेरो ड्युटी छ, अब प्रशासनले भनेको कुरा त मान्नु पर्यो त, एक्जाममा ड्युटी छ नि त मेरो। तिमीहरू कति तिमीहरूलाई मात्रै पढाइराख्नु, अहिले सेल्फ पनि पढ न। अहिले यो न्युमेरिकल पोर्सनहरू अलिकति रिभिजन गरिदिनलाई मात्रै बोलाएको मैले तिमीहरूलाई। ल KG into meter per second square, KG into meter per second square प्रवेगको एकाइ हो। अगाडि बढौँ त, अब अगाडि बढौँ है। अब यो सकिसकेको छ, प्रुफ भइसकेको छ कि है। अब यो प्रुफ भइसकेको छ, थोरै एउटा स्टेपमा यो प्रुफ भइहाल्छ। अब म यताको हटाइदिन्छु है, हुन्छ? हेलो my dear students, हटाइदिउँ ल। त्यसो भए यताको हटाइदिएँ है मैले यो कुराहरू। ल चट, अब हेर्नुहोस् है यहाँबाट। हेलो लुक एट here है। अब आर बराबर, अब यो आर को पनि एकाइ लेखिदिउँ है, हामी सबैको एकाइ लेख्दैछौँ, यहाँ त लेखिसकेका छौँ। अब आर को पनि एकाइ के मैले अघि भनेको थिएँ? ओम। अवरोधको एकाइ ओम हुन्छ। अब यो आर को ठाउँमा हामी ओम लेखौँ है। ल ओम लेखेँ मैले, अनि बराबर अब हेर्नुहोस् है केजी लेख्नुहोस् है ल यसलाई। अनि यो मिटर अनि यो मिटर मल्टिप्लाईमा छ। हेलो एकछिन यता हेर्नुहोस् है, यो मिटर र यो मिटर मल्टिप्लाईमा छ, त्यसै मिटर स्क्वायर भयो है। अनि यो जुन छ नि हेलो, यो साइनले के देखाउँछ भने यो डिभाइडमा छ भन्न खोजेको, यो एस स्क्वायर डिभाइडमा छ। सो यो एस स्क्वायरलाई तपाईँले तल पठाइदिनुहोस्, अपन के हुने भयो यो ए र ए, ए स्क्वायर, ए र ए, ए स्क्वायर है। अनि यो एस, अनि अर्को यो एस आएको, यो आएको एस के हुने भयो त? एस स्क्वायर हुने भयो। के हो? S square. कुरो बुझ्यो कि नै यहाँ है? तपाईँहरूले नि यो मिटर प्रति भनेपछि डिभाइडमा राख्ने कि है। ल भनेपछि अब त्यसो भए ओहम बराबर के भयो त हाम्रो भन्दाखेरि केजी मिटर स्क्वायर। ल अब यो ए को पावर, अब यो जब तपाईँ यो साइन हटाउनुहुन्छ डिभाइडको, घाताङ्कको नियम अनुसार डिभाइडको साइन हटाइयो भने अथवा घाताङ्क हामीले यो भ्यालुलाई माथि लगियो भने के हुन्छ? ए को पावर -2 है, घाताङ्क माइनस भइहाल्छ। त्यसपछि फेरि यो यस र यो यस कति हुन्छ? यस क्युब हुन्छ। के हुन्छ? यस क्युब हुन्छ। अब यसलाई तपाईँले यदि यो घाताङ्कको नियम अनुसार लेख्नु हो भने के हुन्छ? यसको पावर -3। यसरी हामीले चाहिएको कुरा आइगयो। यति हो। यसमा कसैले केही छ सोध्नुपर्ने भने सोधौँ, कहीँ नबुझेको छ भने सोधौँ है। यो अलि इम्पोर्टेन्ट पनि छ, इक्जाममा सोधिरहेको छ है। अब मैले पटक पटक तपाईँलाई शनिबारे परीक्षाहरू हुँदाखेरि पनि यो सिकाएको हो, क्लासमा पनि सिकाएको हो है। अब हाम्रो अर्धवार्षिक परीक्षा आइरहेछ, आजै छ, तपाईँहरूको यो पनि सिकाइदिएको छु योभन्दा अगाडि है। ल यसमा मैले थप गरेँ केही कुराहरू, अगाडि बढौँ त। अब अनि यसैको यो 6 नम्बरको पनि सोधिरहेको छ है, निभाले सामर्थ्यको सूत्र P equal to MV square अनि चापको सूत्र P equal to MV upon A हुन्छ भनी दाबी गरिन्, एकाइको विश्लेषणबाट निभाले दिएको सूत्रको मान्यता जाँच गर्नुहोस् भनेको छ। यो 6 नम्बरको पनि सोधिरहेको छ, इम्पोर्टेन्ट छ यो पनि है। निभाले सामर्थ्यको सूत्र P बराबर MV square, उसले दिएको P बराबर MV हो, MV square हो। अब हामीलाई थाहा छ P बराबर के हुन्छ, W upon T हुन्छ है। हो त्यसरी गर्नु होला, मैले सिकाइदिएको छु तपाईँलाई क्लासमा, कि गरिदिनु पर्छ यहाँ? गर्नु पर्दैन। ल यदि त्यस्तो छ भने म अलिकति देखाइदिन्छु, यहाँ छ होला मसँग, पर्दैन है। ओके छ त, एकैछिन देखाइदिने हो। ल म देखाइदिन्छु यो एकैछिन तपाईँहरूलाई है। ल यहाँ मसँग स्लाइडमा छ, तपाईँहरूलाई देखाइदिन्छु एकैछिन, यो हेर्नुहोस् है। ल म यहाँ बुझाइदिन्छु पनि अलिक सरस्वती, यहाँ लेख्न चाहिँ मिल्दैन यसमा, लेख्नलाई फेरि हामी व्हाइट बोर्डमा जानुपर्छ। हेर्नुहोस् है के भनेको छ, निभाले सामर्थ्यको सूत्र P equal to MV square अनि चापको सूत्र P equal to MV upon A है, MV upon A दाबी गरिन्, एकाइको विश्लेषणबाट निभाले दिएको सूत्रको मान्यता जाँच गर्नु भनेको छ। अब पहिलो अवस्थामा हेर्नुहोस् है, पहिलो अवस्थामा P equal to MV square भनेको छ। अब हामीलाई थाहा भएको कुरा मैले अघि नै भने तपाईँहरूलाई, सामर्थ्यको परिभाषा अनुसार P equal to W upon T हो। के हो? W upon T है। अनि अब W को अघि भर्खर हामीले गर्यौँ नि त है, W को तपाईँले एउटा दुइटा सिक्नुभयो भने, जान्नुभयो भने सबै सजिलो भइहाल्छ, बाँकी लिङ्क हुन्छ के है, त्यो कनेक्ट हुँदै जान्छ। अब हेर्नुहोस् है, W F into D भयो, अनि T को त हामीलाई अलरेडी थाहै छ। अब F को भर्खरै हामीले निकालेको छ इन्टु A into D। अब यता हेर्नुहोस् है, अब M भनेको केजी, M भनेको केजी, यताको लागि देखिएन अरे, M भनेको केजी, अनि यो त्यसपछि प्रवेगको एकाइ, प्रवेगको एकाइ के मिटर पर सेकेन्ड स्क्वायर, अनि दूरीको एकाइ मिटर है, अनि यो टी को एकाइ सेकेन्ड। अब यो मैले अघि तपाईँलाई भनेको छु, यो यस चाहिँ माथि लिएर जानुहोस् अथवा यसलाई तल लिएर आउनुहोस् है। अब यहाँ चाहिँ माथि लगेर गएको छ, यो केजीको केजी, यो मिटर, यो मिटर, मिटर स्क्वायर भयो, अनि यो माथि जाँदा यहाँ 1 छ नि त, घाताङ्कको नियमअनुसार के हुन्छ, माइनस माइनस जोडिन्छ, मतलब यो माथि जान्छ माइनस हुन्छ, अनि माइनस र माइनस जोड्दा कति भयो, -3 भयो, यसरी आयो है। अब यो त बायाँ पक्षको कुरा भयो। अब उसले निकालेको सूत्र के छ, एमभी स्क्वायर छ, त्यहाँ किताबमा दिएको त एमभी स्क्वायर नि त, यो त हामीले सामर्थ्यको परिभाषा अनुसार निकाल्यौँ यति है, केजी मिटर स्क्वायर यसको पावर -3। अब उसले दिएको एमभी स्क्वायर यति नै आउँछ कि नै त हेरौँ भन्ने, एम को केजी, भी भनेको गति, भी भनेको गति, गतिको एकाइ मिटर पर सेकेन्ड हो हैन, अनि स्क्वायर भएको हुनाले मैले के गरेँ, अब मिटर पर सेकेन्ड यसरी नलेखेर मैले के गरेँ, एसको पावर -1 लेखेको छु कि, त्यो पर लेख्नुहोस् अथवा यसको पावर -1 -2। अब के छ क्वेसनमा, स्क्वायर छ भने -2 गर्नु पर्यो, मिटर पर सेकेन्ड मात्रै छ भने -1 लेख्नु पर्यो। त स्क्वायर छ मतलब यहाँ एम को पावर एम अनि यसको पावर -1 अनि होल स्क्वायर गरेँ, किनभने यो स्क्वायरमा छ, अनि यसलाई गर्दाखेरि कति आयो त हाम्रो केजी मिटर स्क्वायर यसको पावर -2। यहाँ मिल्यो त कुरोकानी, यहाँ -3 छ, यहाँ -2 छ, बाँकी मिले पनि यति भाग मिले पनि यो मिलाएको छैन कि यो र यो, भनेपछि यहाँ त कुरोकानी बिग्रियो है। भनेपछि ऊ निभाले दिएको सूत्र ठिक छ त? अब ठिक छैन, एकाइगत विश्लेषण गर्दाखेरि मिलेन कुरोकानी। त्यसैले माथिबाट दायाँ र बायाँ पक्षमा रहेका एकाइ बराबर नभएकोले निभाले दिएको सूत्र गलत छ। दोस्रो अवस्थामा हेरौँ, अब उसले अर्को पनि दिएको छ सूत्र, अर्को सूत्र पनि दिएको छ के, P equal to MV upon A हुन्छ कि नै हेरौँ है। अब दोस्रो, अब P भनेको उसले चाप भनेको छ यहाँ है, चापको सूत्र भनेको छ। अब हामी त चाप पाठ पढ्दाखेरि चापको सूत्र पढाएको छौँ F upon A, F upon A, अनि एफ को त भर्खरै हामीले निकालेको छ नि त, एफ को एम इन्टु ए भर्खर अघि त्यो तपाईँले सार्नु पनि भएको छ हो कि नै, केजी मिटर एसको पावर -2, त एफ को ठाउँमा मैले केजी मिटर एसको पावर -2 राखेँ, अनि ए भनेको क्षेत्रफल, ए भनेको के क्षेत्रफल, अनि क्षेत्रफलको एकाइ मिटर स्क्वायर है हो। अब फेरि यो मिटर तपाईँको हेर स्क्वायरमा छ, अब घाताङ्कको नियम अनुसार यो माथि जाँदाखेरि के हुन्छ, माइनस हुन्छ, त 1 माइनस 2 गर्दा -1 के, 1 माइनस 2 गर्दा -1 हो। अनि यसरी के आयो त केजी मिटर एमको पावर -1 एसको पावर -2 आयो। यसरी यो दायाँ पक्ष भयो। अब बायाँ पक्ष उसले दिएको हेरौँ, उसले लेखेको MV upon A, MV upon A के छ त, एमभी अपन ए गर्दा एम भनेको केजी भयो, भी भनेको हामीले भर्खरै लेखेको छौँ metre per second, metre per second लेखेँ, अनि ए को एकाइ मिटर स्क्वायर छ, यसलाई गर्दाखेरि कति आयो त? केजी मिटरको पावर -1, यसको पावर -1। मिल्यो त कुराकानी? फेरि मिल्यो त? यसले बिगार्यो है, यसले हो। भनेपछि यहाँ यसले भने यो पनि के छ? बायाँ पक्ष र दायाँ पक्ष बराबर नभएकोले यो पनि गलत छ। मतलब निभाले दिएको दुईवटै सूत्र के रहेछन् त? गलत रहेछन् है। यसरी यो मैले तपाईँहरूलाई योभन्दा अगाडि पनि सिकाएको हो, फेरि पनि अलिअलि भने है, हुन्छ। ल यसपछि अर्को है, तपाईँहरूलाई नि मैले यो शनिबारे परीक्षामा दिएको थिएँ तपाईँहरूलाई एउटा क्वेसन है, एउटा क्वेसन तपाईँलाई याद छ कि नै? मैले शनिबारेमा तपाईँलाई दिएको थिएँ पी इक्वल टु आइभी वाला, पी इक्वल टु आइभी है, पी इक्वल टु आइभी वाला पनि दिएको थिएँ मैले तपाईँहरूलाई, याद छ? पी भनेको सामर्थ्य है, पी भनेको सामर्थ्य, आई भनेको करेन्ट, भी भनेको पोटेन्सियल डिफरेन्स। यहाँ पी इक्वल टु आइभी कसैले लेख्नु भएको थिएन, खालि एउटा राकेश कि राकेश र बिन्दुवालाई मात्रै लेखेको थिएँ, दुईटालाई मात्रै गरेको थिएँ। पी इक्वल टु आइभी प्रमाणित गर्नेमा ल यो पनि गरिदिने हो भने हेरौँ है, म अलि भनिदिन्छु, एकदमै सजिलो छ यो पनि है। म अलि सरस्वती मात्रै भनिदिन्छु, पुरै यहाँ मिलाएर लेख्दैन है, म दुवै पक्ष सँगसँगै गर्दै जान्छु। हेर्नुहोस् है, यसलाई पी भनेको के? सामर्थ्य, मैले भनिदिएको छु यहाँनिर याद राख्नुहोस्। पी भनेको तपाईँको पावर है, मैले इङ्ग्लिसमा लेखेँ, पी पावर हो, आई भनेको करेन्ट हो है, यो करेन्टलाई नेपाली लेख्नुहोस्, इङ्ग्लिस लेख्नु एउटै कुरा हो। अनि यो भी भनेको पोटेन्सियल डिफरेन्स, भी भनेको के? पोटेन्सियल डिफरेन्स है, भी भनेको पोटेन्सियल डिफरेन्स छ। अब त्यसो भए तपाईँले हेर्नुहोस् है, अब मलाई भन्नुहोस् त सामर्थ्यको परिभाषा अनुसार पी बराबर फर्मुला के हो? कार्य बाई समय, यस कार्य अपन समय। याद गर्नुहोस् न, भर्खर त लेखा छौँ त हामीले है, अघि भर्खर हामीले स्लाइडमा हेरेनौँ सामर्थ्यको फर्मुला के? W upon T, W upon T. त्यसो भए यहाँ लेखौँ न त है। ल यो डब्लु पी को ठाउँमा के लेख्ने? W upon T, W upon T. अनि क्वेसनले के भन्छ थाहा छ? पी इक्वल टु आइभी हुन्छ भने एकाइगत विश्लेषण गर्नुहोस् भन्छ के है। अब क्वेसन मैले पुरा लेखिनँ, अब हामीले यसै गरी गर्ने, तर पी डब्लु अपन टी भयो। अब आई है, आई को आई नै राख्नुहोस्, ल आई को आई नै राख्नुहोस्। अब भी है, भी भनेको के? अथवा यहाँ हामीले आई को सूत्र पनि लेखिदिउँ ल, आई को सूत्र पनि लेखौँ। आई को सूत्र मैले अघि तपाईँलाई भनेको थिएँ, आई बराबर के? क्यू अपन टी। अघि भर्खर तपाईँलाई मैले भनेको थिएँ आई बराबर क्यू अपन टी, र क्यू अपन टी राख्नुहोस् यहाँ, क्यू अपन टी है। अनि भी भनेको के? भी भनेको पोटेन्सियल डिफरेन्स फर्मुला भन्नुहोस् न अब मलाई, फर्मुला नै अर्को वाला एउटा थियो त, एउटा भी इक्वल टु आइआर ठिक छ, ओके छ, अर्को पनि थियो त एउटा W upon Q, yes very good है। हो यहाँनिर तपाईँले यो भी इक्वल टु आइआर प्रयोग नगर्नुहोस् है, भी इक्वल टु के प्रयोग गर्नुहोस्? डब्लु अपन क्यू, यो प्रयोग नगर्नुहोस् है यहाँनिर। अनि अब डब्लु अपन क्यू लेख्नुहोस् यसो भए, हेर्नुहोस् है डब्लु अपन क्यू, यो हेर्नुहोस् त, यो क्यू र यो क्यू चढ भइहाल्छ, चढ भएन है। ल अनि यो डब्लु अपन टी यता छ, यता पनि के आयो त? अब डब्लु माथि छ, डब्लु अनि अपन टी बराबर आइगयो त, आएन र? अब यहाँ एकै लेखिदिनुहोस्, यसलाई नकाट्नु होला फेरि, यत्तिकै काटिदिनु होला, बर्बाद होला फेरि। यता यो पनि बराबर छ सर, यो पनि बराबर छ, काटिदिने। हामीलाई एकाइगत भनेको कुराले एकाइ लेखिदिनु के अब है। अब भर्खर हामीले कार्यको लेखा छ नि त, के कार्यको के के लेखा छ ल भनौँ त? केजी मिटर स्क्वायर अनि यसको पावर -2 है, यसको पावर -2, अनि यता पनि त्यही नै लेख्ने हो त्यसो भए। अनि अपन ए सबै भनिराख्नु त तिमीहरूले, यो यसको पनि त्यही हो, टी राखेर यति आएको हो, टी राखेर यति आएको भनेको होइन, के भन्छन् यिनीहरूले? तिमीहरू गल्ती गल्ती गरिदिन्छौ क्या हो। हेरौँ ल, अब मलाई त याद छैन, म त फर्मुला अनुसार गर्छु है। अब हेरौँ ल, एकचोटि लेखिहालौँ न त, के हतार गर्नु अब। डब्लु के एफ इन्टु डी है, अनि अपन टी है, अनि यो पनि F into D upon T. अब मान अब एकै राखौँ, यो एफ को मलाई थाहा छ केजी मिटर यसको पावर -2 अनि अपन अनि इन्टु फेरि मिटर है। यो मैले एफ को लेखेँ केजी मिटर स्क्वायर होइन, यो लेखेँ पर स्क्वायर अनि इन्टु मिटर अनि अब टाइमको सेकेन्ड है बराबर। फेरि यो पनि KG meter per second square into D को मिटर अपन सेकेन्ड है, अपन सेकेन्ड। ल अब यसपछि गरिदिउँ। अब त्यही आउँछ, तिमीहरूले कन्फिडेन्स भएन तिमीहरूमा, म के गरौँ त अनि? कन्फिडेन्स हुनु पर्यो त, आफैले भनेको कुरामा कन्फिडेन्स नभएपछि त म अगाडि बढ्नु परेन त है। केजी अनि यो मिटर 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 स्क्वायर भयो है। अनि त्यही कसरी आयो त यहाँ? तिमीले भनेको त -2 थियो, अब -3 आउँछ त यहाँ है। यसको पावर -3 आउँछ ल, अनि यता कति आउँछ? यता पनि त्यही आउँछ ल, केजी मिटर स्क्वायर यसको पावर -3। -3 कसरी आयो बुझ्यौ नि कुरा है। यस यो एस स्क्वायर तल आउँछ, एस क्युब भइहाल्छ, अनि त्यसलाई माइनसमा लेखेको घाताङ्कको नियमअनुसार है। मेलिना बुझाएको छ कुरो? कसैले नबुझेको छ? लक्ष्मी बुझाएको छ कुरो? नानी बुझाएको छौ? बुझाएको छौ भनेको अलिअलि कहीँ बुझाएको छैन भन न त, फेरि भनिदिने ल। बुझेपछि त पुरै बुझ्ने हो, अलिअलि त के बुझ्ने हो होइन? बुझेपछि त पुरै बुझ्ने हो, अलिअलि के बुझ्ने हो? फेरि भनिदिन्छु है, फेरि भनिदिन्छु कि फेरि गरिदिन्छु म? ल फेरि गरिदिन्छु म है। ल हुन्छ, होइन म अर्को फेरि गरिदिन्छु, अर्को पेजमा गरिदिन्छु भनेको के। ल एकचोटि फेरि हेरौँ ल। अब धेरै धेरै भूमिका नबाँधिकन म सरस्वती गर्दै जान्छु, जहाँनिर बुझिन्न सर मैले यहाँ बुझिनँ भनिदिनुहोस् है। ल हामीले फर्मुला के क्वेसन तपाईँलाई के सोध्छ? P equal to IV, P equal to IV, P मतलब सामर्थ्य है, सामर्थ्य equal to P I into V हुन्छ भने एकाइगत विश्लेषण गर्नुहोस् भन्छ क्वेसनले। अब यसलाई कसरी गर्ने? यो शनिबारे परीक्षामा सोधेको क्वेसन हो के। अनि हेर्नुहोस् है, यो P को W upon T, I को के Q upon T, अनि V को के W upon Q formula है। अब यो Q र यो Q कट्यो है, अनि तपाईँलाई W upon T, अनि यहाँ पनि W upon T है, W upon T। सुन्नुहोस्, अब तपाईँहरूले यो W भनेको F into D सूत्र याद हुनु पर्यो नि त फेरि है, त्यो किताबमा पनि तालिकै बनाइदिएको छ, अब याद नगरे त कसको के लाग्छ र, याद त गर्नु पर्यो नि है। अब T यो F into D upon T, ल अब यहाँ गरौँ। अब F को मैले अघि नै तपाईँहरूलाई भन्दै आएर छु अघिदेखि, KG meter per second square अनि दूरीको मिटर है, दूरीको मिटर अनि अपन टाइमको सेकेन्ड, टाइमको सेकेन्ड। तिम्रो देखिन्न भने यता आएर बस न नानीहरू है, देखिन्न भने यता आएर बस न। ल यो मलाई फेरि यतै आएर लेख्ने बानी छ फेरि, हुन त यसरी लेखे पनि हुन्थ्यो, यसरी लेख्दाखेरि फेरि के अक्षर यताकोलाई देखिन्न फेरि है। ल अब फेरि एफको पनि त्यही लेख्नु, सेम एस सार्दैन, KG meter per second square into meter upon second है। ल केजी अनि यो मिटर यो मिटर मिटर स्क्वायर भयो है। ल यहाँ हेर्नुहोस्, अनि यो एस स्क्वायर छ नि, यो स्क्वायर मिटर पर सेकेन्ड छ कि यहाँ है, मिटर पर सेकेन्ड भएको हुनाले अब यो तल जाँदाखेरि यो एस स्क्वायर यो एससँग मल्टिप्लाई हुन्छ कि है। ल एक स्टेप जम्प नगरौँ न, के हतार यार। ल एस क्युब लेखेँ मैले बराबर, यहाँ पनि केजी मिटर स्क्वायर अनि अपनमा के एस क्युब है। अब चाहिँ तपाईँहरूले लेखिदिनुहोस्, अब चाहिँ हतार गरे हुन्छ, मिटर स्क्वायर यसको power -3 equal to KG meter square अनि यसको पावर -3। यसरी के हुन्छ तपाईँको यो प्रुभड भयो। ल है, यसरी यो प्रमाणित हुन्छ, यो चाहिँ मान्ने हुन्छ है। P equal to IV एकाइगत विश्लेषण गर्नुहोस् भन्दाखेरि यो ठिक छ भन्ने। यो शनिबारे परीक्षामा दुईजनाले मात्रै गरेका थिए, अहिले आयो भने सबैले गर्ने नि फेरि है। यही आयो, अब अहिले सिकाएको जति कुनै एउटा आइगयो भने सबै गर्ने नि फेरि, सबैले गर्ने। हजुर हजुर, जाऊ जाऊ जाऊ, बोलाएको हो ए हजुर। पढो पढो खुब पढो, भुल जाओ फिर पढो आज आएगा। यो मन्त्र याद छ नि? पढ्दै पढ्दैनौ तिमीहरू?
अब अर्धवार्षिकको नतिजाले बताइहाल्छ नि को कतिको पढ्छ भनेर। अहिलेसम्म गाह्रो आइरहेछ? इङ्ग्लिस, नेपाली र सामाजिकको गाह्रो भएछ अहिलेसम्म? अब आज विज्ञान कस्तो आउँछ हेरौँ न। ल अब एकछिन है भाइ बहिनीहरू, अब तपाईँहरूलाई यो स्वतन्त्र चर, आश्रित चर कसरी छुट्याउने भन्ने कुरा आइरहेको थियो, फटाफट अलिअलि हेरिहालौँ ल यहाँ सरसर्ती। यो साह्रै छैन अझै? ओके सारिहाल नि त छिटो। होइन म साइडमै छु त, होइन युट्युबमा हालिदिन्छु म, हेर्नु होला, पछि हेर्नु होला होइन। अब अहिले त इक्जामको तयारी गर्नुहोस् है। अब होस्टेल बस्न थालेपछि मोबाइल सोबाइल पाइँदैन। हजुर ल ओके ओके, अगाडि बढौँ त, धेरै भयो टाइम के। ल अगाडि बढेँ म, हुन्छ। ल अब हेर है, अब एकछिन यहाँ केही क्वेसनहरू छ, तिम्रो किताबकै क्वेसनहरू हुन् सबै नि, हेर्नुहोस् ल। ल पहिला सुरुमा माथिको हेरौँ न। कर्मले केही तारका टुक्रा प्रयोग गरेर, अब तपाईँहरूले यहाँ गाह्रो, यहाँ त आन्सर आइसकेको छ होइन, स्वतन्त्र चर, आश्रित चर, नियन्त्रित चर त्यहाँ लेखिदिएको छु, तर आइडिया कसरी लिनुहोस् है, पहिला म सिकाउँछु त्यो कुरा, त्यो आन्सरतिर ध्यान नदिनुहोस्, क्वेसनमा पहिला बुझौँ है। के भनेको छ, कर्मले केही तारका टुक्रा प्रयोग गरेर एउटा ड्राई सेललाई चिममा जोडी बत्ती बाले है। कर्मले केही तारका टुक्रा प्रयोग गरेर एउटा ड्राई सेललाई चिममा जोडी बत्ती बाले, उनलाई प्रयोग गरेका तारको मोटाइले, हेर्नुहोस् है अब क्वेसन सुरु भयो, के अरे उनलाई प्रयोग गरेका तारको मोटाइले ड्राई सेलको आयुलाई हो। तपाईँहरूले के गर्ने भन्दाखेरि क्वेसनले स्वतन्त्र चर छुट्याउन भन्छ, आश्रित चर र नियन्त्रित चर, यो तिनवटा भएकोहरू केही हामीले पढेकै छैन, यो तिनवटा सोध्ने हो, कुन चाहिँ स्वतन्त्र हो, कुन चाहिँ आश्रित हो, कुन चाहिँ नियन्त्रित हो, which one is independent, dependent and control, यो तिनवटा सोध्ने हो। तपाईँले के गर्ने भन्दाखेरि क्वेसनमा ख्याल गर्ने, ले भन्ने जहाँ छ त्यसले जनाउँछ स्वतन्त्र है, जहाँ लाई भन्ने छ त्यसले जनाउँछ आश्रित है, र बाँकी बचेको सबैलाई नियन्त्रित गरिदिने हो। किन भन्दाखेरि हामी पढेकै छौँ स्वतन्त्र र आश्रित एउटा मात्रै हुन्छन्। कुनै पनि प्रयोगात्मक कार्य गर्नुहोस् विज्ञानको होइन, स्वतन्त्र चर एउटा मात्रै हुन्छ, आश्रित चर एउटा मात्रै हुन्छ, र नियन्त्रित चर के हुन्छन्, दुईभन्दा धेरै हुन्छन्, दुईभन्दा धेरै हुन्छन् है। त्यसैले मैले तपाईँहरूलाई सिकाएको छु है, स्वतन्त्र चर र आश्रित चर बीच फरक धेरै छन् तर समानता एउटा मात्रै छ। के हो समानता? त्यो समानता के हो? हो, प्रयोगात्मक कार्य गर्दाखेरि दुवै एउटा मात्रै हुन्छन्, स्वतन्त्र चर पनि एउटा मात्रै हुन्छ, आश्रित चर एउटा मात्रै हुन्छ। फरक धेरै छन् हेर्नुहोस् है भाइ बहिनीहरू। प्रयोगकर्ताले मान निर्धारण गर्न नसक्ने चरलाई स्वतन्त्र चर भनिन्छ, प्रयोगकर्ताले मान निर्धारण गर्न नसक्ने चरलाई आश्रित चर भनिन्छ होइन। ग्राफमा हामीले स्वतन्त्र चरलाई एक्स अक्षमा, आश्रित चरलाई वाइ अक्षमा है, समीकरणमा स्वतन्त्र चरलाई दायाँपट्टि, दायाँ कि बायाँ, दायाँपट्टि, यस स्वतन्त्रलाई दायाँ, आश्रितलाई बायाँ, अनि यसरी हामीले पढेका छौँ नि त। अनि त्यसपछि यो स्वतन्त्रलाई हामी दायाँ राख्ने भएकोले यसलाई दाहिने चर पनि भनिन्छ, हो कि नै? अनि एक्स अक्षमा राखिने भएकोले अथवा तेर्सो राखिने भएकोले यसलाई तेस्रो चर पनि भनिन्छ भनेका छौँ है। हो, यसरी तपाईँहरूले यो पढ्नु भएको छ। धेरै फरक छन् तर समानता एउटा मात्रै छ, त्यो हो प्रयोगात्मक कार्य एउटा एउटा, प्रयोगात्मक कार्यभरि स्वतन्त्र चर र आश्रित चर एउटा एउटा मात्रै हुन्छन्। मैले भने नि क्वेसन पढ्दै जाने, ले भन्ने जहाँ जोडिएको छ त्यो ले भन्ने क्वेसनले के दिन्छ? स्वतन्त्र चर, र लाई भन्नेले के दिन्छ? आश्रित चर। भनेपछि ल तपाईँले अब थाहा पाइहाल्नुभयो त। हेर्नुहोस् है, तारको मोटाइले, तारको मोटाइले, तारको मोटाइ के हो त? स्वतन्त्र चर। तारको मोटाइ स्वतन्त्र चर है। कसलाई असर गर्छ त? ड्राई सेलको आयुलाई। भनेपछि ड्राई सेलको आयु के हो त?
आश्रित चर हो। अब त्यसपछि अब हेर्नुहोस् है, तपाईँले अब घरमा बत्ती बाल्दै हुनुहुन्छ, तारको मोटाइ हामीले स्वतन्त्र राख्यौँ, अनि त्यसपछि मतलब त्यसलाई प्रयोग गर्यौँ र ड्राई सेललाई पनि जोड्यौँ त्यहाँ। अब जोड्दाखेरि तपाईँ धेरै चिम बालिदिनु भने त ड्राई सेल छिटै सकिन्छ त, सकिन्न र? थोरै बाल्नुभयो भने अलि लामो समयसम्म चल्छ। मतलब धेरै ड्राई तपाईँले चिम बालिदिनु भयो भने त्यो ड्राई सेलको आयु छिटै सकिन्छ, मतलब छिटै त्यो नष्ट भइहाल्छ, खराब भइहाल्छ भन्न खोजेको कि है। त्यसै गरी तपाईँले तारको लम्बाइ कति लम्बाइसम्म प्रयोग गर्नुभएको छ, धेरै पुरै गाउँभरि फिजाइदिनुहुन्छ भने त चाँडै सकिन्न ब्याट्री, चाँडै सकिन्छ नि त। त्यस्तै त कुरा हो यहाँ पनि है। हो, त्यसो भए चिमको प्रकार, तारको लम्बाइ, तारको धातु, चिमको बल्ने समय। अब तपाईँले एकछिन बाल्ने हो कि रातभरि बाल्ने हो, त्यसले पनि फरक पार्छ ब्याट्रीको क्षमतालाई, होइन र? हामी गाउँघरमा प्रयोग गरेकै छौँ त, ब्याट्रीले धेरै बेरसम्म टिक्दैन भन्छौँ, केही समयलाई मात्रै काम हुन्छ भन्छौँ नि। किन भन्दाखेरि अब थोरै बालियो भने धेरै समय टिक्छ, धेरै बालियो भने कम समय टिक्छ। हो, त्यसैले यी सबै कुरालाई हामीले यदि के गर्नुपर्छ, नियन्त्रित गर्नुपर्छ। अनि बल्ल हामीले ड्राई सेलको आयुलाई निर्धारण गर्न सक्छौँ। तारको मोटाइले ड्राई सेलको आयुलाई कसरी असर गर्छ भन्ने कुरालाई हामी बल्ल निर्धारण गर्न सक्छौँ। के के कुरालाई नियन्त्रित गर्न पर्यो? चिमको प्रकार है, कति वाटको बल्ब लगाउनु भएको छ, 5 वाटको लगाउनु भएको छ कि 10 वाटको लगाउनु भएको छ है। लगेर हेलोजन जोडिदिने हो भने त छिटै सकिहाल्छ फेरि, होइन र? त्यसैले यो कुरोहरू चाहिँ ख्याल गर्नुपर्छ। यो चाहिँ नियन्त्रित भयो। नियन्त्रितमा धेरै हुन सक्छन् है, मैले पटक पटक भनिरहेको छु। स्वतन्त्र कहिले पनि दुईटा हुँदैन, आश्रित कहिले पनि दुईटा हुँदैन, एउटा मात्रै हुन्छ है। यी दुईटा एउटा मात्रै हुन्छन्, बाँकी नियन्त्रित चाहिँ धेरै हुन सक्छ। ओके भाइ बहिनीहरू, ल यो याद राख्ने। यो भयो। यसमा केही गाह्रो छ? छैन नि। अब तपाईँहरूले यो क्वेसनमा आन्सर चाहिँ पछाडि आउँछ, अर्को स्लाइडमा छ, तर यहाँ क्वेसनमा तपाईँले पत्ता लगाउनुहोस् त कुन चाहिँ होला स्वतन्त्र, कुन चाहिँ आश्रित होला। के भनेको छ? चान्द्रीलाई माटोमा मिसिएको वस्तुले बिरुवाको वृद्धिमा के असर पार्छ? माटोमा मिसिएको वस्तुले बिरुवाको वृद्धिमा के असर पार्छ? हेर्नुहोस्, क्वेसनको आन्सर त्यहीँ आएको छ है। हो, माटोमा मिसिएको वस्तुले बिरुवाको वृद्धिमा के असर पार्छ अनुसन्धान गर्न मन लाग्यो। उनले माटोमा चुन, युरिया हैन, माटोमा चुन, युरिया मल, खाने नुन र कम्पोस्ट मलको असर जाँच्ने निधो गरिन्। त्यसपछि बारीबाट एक बाल्टी राम्रो माटो ल्याइन् र त्यसलाई राम्ररी चालिन्। त्यो माटोलाई 12वटा एकै नासे गमलामा, एकै नासे हेर्नुहोस् है अब यहाँनिर है, एकै नासे गमलामा बराबर राखिन्। अनि 3वटा, मतलब हेर्नुहोस् है, यो एकै नासे मतलब के, हामीले नियन्त्रित चरको परिभाषामा पढेका छौँ नि, प्रयोगात्मक कार्य गर्दा कि मैले के उही राख्छु त है, मैले के स्थिर राख्छु त, त्यो प्रयोगात्मक कार्यभरि स्थिर राख्ने कुरालाई हामी के भन्छौँ? नियन्त्रित चर भन्छौँ, हो कि नै? अथवा मैले तपाईँलाई एउटा अर्को तरिका सिकाएको छु, म के परिवर्तन गर्न सक्छु भन्ने उत्तर आयो भने स्वतन्त्र चर, म के नाप्छु भन्ने प्रश्नको उत्तर आयो भने आश्रित चर, म के उही राख्छु, म के स्थिर राख्छु भन्ने प्रश्नको उत्तर के हो त? नियन्त्रित चर हो। म के परिवर्तन गर्न सक्छु? स्वतन्त्र चर। म के नाप्छु? आश्रित चर है। र म के उही राख्छु? नियन्त्रित चर है। यसरी पनि याद राख्ने हो। अब एकै नासे प्रयोग गरिरहेछ मतलब यसले के गरिरहेछ, यहाँ नियन्त्रित गरिरहेछ, नियन्त्रित गरिरहेछ है। अब अझै पढ्दै जाउँ। अनि 3वटा चम्चा बराबर राखिन्, अनि 3वटा गमलामा 2-2 चम्चा नुन, अर्को 3वटा गमलामा 2-2 चम्चा युरिया मल, अर्को 3वटा गमलामा 2-2 चम्चा खाने नुन र अर्को 3वटा गमलामा 2-2 चम्चा कम्पोस्ट मल हालिन्। त्यसपछि सबै गमलामा एकै नासका बिउ रोपेर, अब यहाँ पनि हेर, बिउलाई पनि उसले के गर्यो, नियन्त्रित गर्यो। एकै नासको बिउ राख्यो नि त, नियन्त्रित गर्यो है। यहाँनिर रोपेर सबैलाई घरको पेटीको घाममा लग्ने, घाम लाग्ने ठाउँमा राखिन्। त्यस प्रत्येक दिन सबै गमलामा पानी हालिन् र बिरुवा उम्रेपछि दैनिक प्रत्येक बिरुवाको उचाइ नापेर अभिलेख राखिन्। अब क्वेसनले अझै सोधेकै छैन हामीलाई के छुट्याउनु भनेर है यहाँनिर। अब यसमा स्वतन्त्र कुन होला, आश्रित, अब यस्तो हुन्छ है भाइ बहिनीहरू, त्यो पनि ख्याल गर्नु होला। क्वेसन अनुसार हामीले स्वतन्त्र र आश्रित निर्धारण गर्नुपर्छ। कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि जस्तै अब माटोमा मिसिएको वस्तुले हामीले ले भनेको स्वतन्त्र दिन्छ हो कि नै? हुन त बिरुवाको वृद्धि यहाँ चाहिँ आश्रित चर हो, नो डाउट। यसमा बिरुवाको वृद्धि चाहिँ अब हामीले युरिया ठिक्कको मात्रामा युरिया पानीहरू हालिराख्यौँ भने त बिरुवा बढ्छ नि त है। हामीले हाल्ने कुरा त अब हाम्रो हातको कुरो हो, युरिया कति हाल्ने, धेरै हाल्नु फेरि बिरुवा मरिहाल्छ फेरि, त्यो पनि कुरो हो है। त्यसैले अब तिम्रो हातमा जे छ है, तिमीले जे परिवर्तन गर्न सक्छौ त्यो चाहिँ के हुन्छ, स्वतन्त्र हुन्छ। तिमीले जे परिवर्तन गर्न सक्छौ त्यो स्वतन्त्र हुन्छ। अब क्वेसन हेरौँ के छ है, क्वेसनले के भनेको छ, अब यहाँ आन्सर यही छ, अब कुरो पनि बिग्रिन्छ त्यसपछि है।
चाँदनीको प्रयोगमा स्वतन्त्र चर, आश्रित चर, नियन्त्रित चर छुट्याउनुहोस् भनेको छ। माटोमा मिसिएको रसायन मैले अघि तपाईँलाई भनिसकेको थिएँ, हो कि नै? तपाईँले पनि आन्सर भनिसक्नु भएको थियो। ले भन्ने शब्दले के जनाउँछ? स्वतन्त्र। त्यहाँ क्वेसनले पनि माटोमा मिसिएको वस्तुले भनेको थियो, हो कि नै? ले भनेपछि माटोमा मिसिएको रसायन के हो? स्वतन्त्र चर। अब रसायन मात्रै किन लेखेँ भने भन्दाखेरि, रसायन किन लेखेँ भन्दा अब त्यहाँ त धेरै छ नि त मिसाएको उसले है, त्यसैले रसायन लेखिदिएँ मैले यहाँनिर। अब किन स्वतन्त्र चर एउटा मात्रै लेख्न मिल्यो, अब मैले युरिया पनि लेखौँ, चुन पनि लेखौँ, हो कि नै? त कुराकानी बिग्रिन्छ भने रसायन लेखिदिए हो कि अलिकति बाटो भएर यहाँनिर। अब बिरुवाको उचाइ आश्रित चर, उचाइ भनेको वृद्धि है, मैले अघि तपाईँलाई भनिसकेको थिएँ कुरा। त्यसपछि माटोको प्रकारमा अब उसले गमलाको किसिम एकै नासको गमला राखेको छ नि त, हो कि नै? अनि एक बिउको प्रकार पनि एकै प्रकारको बिउ राखेको छ। अनि पानी हाल्ने क्रममा नियमितता कति दिएको छ उसले है त्यो। अनि गमला राख्ने ठाउँ अब सबैमा घाम लाग्ने छ कि छैन, अब त्यहाँ क्वेसनले पनि भनेको छ नि त, सबैलाई घाम लाग्ने ठाउँमा राखेको छ भनेको छ। अब आधीलाई चाहिँ छायामा, आधीलाई चाहिँ घाम लाग्ने ठाउँमा राखेको भए पो कुराकानी बिग्रिन्थ्यो। अब सबै कुरालाई उसले के गरेको छ यहाँ नियन्त्रित गरेको छ है। यसरी तपाईँहरूले यो क्वेसन। अर्को के छ भने चाहिँ चाँदनीले किन हरेक मिसावटको लागि तीन तीनवटा गमला प्रयोग गरेकी होलान् है। अब किन प्रयोग गरिन् त भन्दाखेरि त्यो विश्वसनीयता ल्याउनको लागि, नतिजामा विश्वसनीयता ल्याउनको लागि र वैधता गर्नको लागि, त्यो भ्यालिड हुन्छ कि नै त, मैले गरेको प्रयोग मान्य हुन्छ कि हुँदैन त, हैन, त्यो कतिको विश्वसनीय छ, त्यो कुरालाई उसले निर्धारण गर्नको लागि के गर्यो त, तीनवटा गमलाको प्रयोग गरेकी हो है। ल, अनुसन्धानको निष्कर्षको वैधता र विश्वसनीयता बढाउन। अर्को छ अब क्वेसन है। ल, सुबोधले, अब यहाँ पनि तपाईँले यो क्वेसनै आन्सर स्वतन्त्र चर आश्रित चर छुट्याउनको लागि मैले पटक पटक भनिरहेको छु। क्वेसनमा ले भन्ने जहाँ जोडिएको छ त्यसले जनाउने भयो स्वतन्त्र, लाइले आश्रित है। ल पढौँ। सुबोधले वस्तुको रङले, आइगयो आन्सर स्वतन्त्र के वस्तुको रङले है। अब यहाँ इनामेलको रङ भनेको छ, अब हामीले इनामेल प्रयोग गरेको हुनाले उसले इनामेलको भन्यो है। अनि वस्तुको रङले उसको ताप धारण गर्न सक्ने क्षमतालाई है, क्षमतालाई फरक पार्छ पत्ता लगाउन चाहे। त्यसैले उनले चारवटा कोनिकल फ्लास्क लिएर एउटामा कालो इनामेल, दोस्रोमा सेतो इनामेल, तेस्रोमा हरियो इनामेल र चौथोमा रातो इनामेल पोते। त्यसपछि प्रत्येक फ्लास्कमा पानी भरेर तिनीहरूको मुख कर्कले बन्द गरी घाममा राखे। केही समयपछि थर्मोमिटरको सहायताले प्रत्येक फ्लक्सको पानीको तापक्रम नापेर टिपोट गरे। सुबोधको यस प्रयोगमा स्वतन्त्र चर आश्रित चर छुट्याउनु, साथै सुबोधले कुन कुन चरलाई नियन्त्रण गर्नु पर्ला लेख्नुहोस् भनेको छ। अब मैले यहाँ वस्तुको रङले भनेको इनामेलको रङ भन्न खोजेको है। अब हरियो छ यहाँ प्रयोग गरेको, उसले सेतो प्रयोग गरेको छ, त्यसैले यहाँनिर इनामेलको रङ भयो है। वस्तुको रङ लेख्दा नि केही फरक पर्दैन, ओके। यहाँ प्रयोग गरेको हुनाले इनामेल, अब उसले कुन कलर इनामेल प्रयोग गरेको छ हो कि नै, एक प्रकारको पेन्ट प्रयोग गरेको उसले, यो भयो। अनि त्यसपछि ताप धारण गर्न सक्ने क्षमता भनेको तापक्रम। अब धेरै बेरसम्म घाममा राख्यो भने त के हुन्छ, वस्तुको रङ अनुसार के हुन्छ, उसको तापक्रममा केही न केही गडबड आउँछ कि है। यो भयो। त्यसरी आश्रित चर के भयो त, पानीको तापक्रम। जस्तै कालो भाँडोमा पानी छिटै उम्लिन्छ कि, छिटै तातिन्छ। तपाईँहरूले हेर्नु होला नि, आजभोलि त्यो कराईहरू पनि कालो रङ बनाएको हुन्छ तलको है, तलको भागहरू कालो बनाएको हुन्छ। त्यसै हामीले जाडोमा लगाउने ज्याकेटहरू प्राय कालो कलरको हुन्छन्। विचार गर्नुभएको छ कि तपाईँहरूले? प्राय के कालो कलरको हुन्छन् कि, सबै कालो नभए पनि प्राय जसो के हुन्छन्, कालो कलरका हुन्छन्। किनभने कालोले के गर्छ, आउने सूर्यबाट आउने प्रकाशको किरणलाई टोटल्ली एब्जर्ब गरिदिन्छ कि, टोटल्ली सोस्छ। तर सेतोले अन्य कलरले के गर्छ, केही मात्रामा रिफ्लेक्ट गरिदिन्छ है। कालोले के गर्छ, पुरै सोस्छ र हाम्रो बडीलाई न्यानो पार्छ। त्यसैले प्राय जसो के हुन्छन्, कालो कलरका हुन्छन् है। ल यो भयो। अब यसपछि अर्को जाउँ है, नेक्स्ट। कोनिकल फ्लास्कको साइज अब नियन्त्रित गर्नुपर्ने चरहरूमा है। कोनिकल फ्लास्कको साइज, फ्लास्कको पानीको मात्रा, तापक्रम नाप्नु अघिको समयलाई नियन्त्रण गर्नुपर्छ अथवा एकरूपता राख्नुपर्छ। अब अर्को एउटा क्वेसन थियो तपाईँहरूको त्यहाँ क्वेसनमा, मुनाले है, मुनालाई आफ्नो कुकुरको खाना खाने तरिका सम्बन्धी परीक्षण गर्न मन लाग्यो। उनले खानाको मात्रा र खाना दिने समयले कुकुरले खाना खाने गतिलाई कसरी फरक पार्छ भनी अध्ययन गर्ने विचार गरिन्। मुनाको यो प्रयोगको ढाँचामा के गल्ती छ र त्यसलाई कसरी सुधार्न सक्छिन् भनेको छ। अब हेर्नुहोस् है, त्यो हुन त आन्सर त्यही छ, तपाईँले पढिहाल्नुभयो आन्सर है, तर तपाईँहरूलाई मैले अघि नै भनिसकेको छु स्वतन्त्र चर एउटा मात्रै हुनुपर्छ है। तर यसले के गरेछ, दुईटा प्रयोग गरिदिएको छ त्यहाँ है। मुनालाई आफ्नो कुकुरको खाना खाने तरिका सम्बन्धी परीक्षण गर्न मन लाग्यो। उनले खानाको मात्रा र खाना दिने समय हेर्नुहोस् है अब है, ले खानाको मात्रा र खाना दिने समयले है, खानाको मात्राले र खाना दिने समयले भनेको छ। अब दुईटा भएन त स्वतन्त्र चर है। के के दुईटा स्वतन्त्र भन्दाखेरि खानाको मात्रा एउटा हो, अर्को के खाना दिने समय, दुईटा चाहिँ स्वतन्त्र चर छ नि त कि त्यहाँ। त्यसैले उसले गल्ती गर्यो यहीँनिर।
हामीले पढिसकेका छौँ, स्वतन्त्र चर एउटा मात्रै प्रयोग गर्नुपर्छ, आश्रित चर एउटा मात्रै हुन्छ। त्यसैले गल्ती गरेको यही छ उसले है। मुनाले एकैपटकमा दुईवटा स्वतन्त्र चरलाई प्रयोग गर्नु नै गल्ती हो। एक पटकमा एउटा मात्र स्वतन्त्र चर प्रयोग गरेर यसलाई सुधार्न सकिन्छ है। हामीले खानाको मात्रालाई एकचोटि हेर्ने, त्यसपछि खाना दिने समयलाई हेरेर यसरी सुधार्न सकिन्छ। ओके, यो क्वेसनको आन्सर यो अब अघि नै हामीले गरेको कुरो हो, यहाँनिर छ, यो गरिसकेका छौँ हामीले व्हाइट बोर्डमा। ओके छ ल, यो अभ्यासमा मतलब यो एकाइमा, अभ्यास भन्दा यो एकाइमा तपाईँहरूलाई स्वतन्त्र चर, आश्रित चर, नियन्त्रित चर पढ्नुपर्ने कुराहरूमा स्वतन्त्र चर याद राख्नुहोस्, आश्रित चर, नियन्त्रित चर, आधारभूत एकाइ र तत्त्वजन्य एकाइ याद राख्नुहोस् है। र त्यसपछि यिनी कुराहरू याद राख्नुभयो भने यो एकाइबाट खासै त्यस्तो गाह्रो क्वेसन सोध्दैन तपाईँहरूलाई। हुन्छ, कसैलाई केही अझै छ भने यो एकाइबाट भनौँ है मलाई। पहिलो एकाइबाट अझै कसैलाई केही छ? Anyone else? हजुर, 5-6 वटा मात्रै परिभाषा छन् यहाँ। स्वतन्त्र, आश्रित, नियन्त्रित, त्यसपछि दुईटा आधारभूत र तत्त्वजन्य। र कहिलेकाहीँ तपाईँलाई सोध्छ एउटा क्वेसन अर्को पनि है, याद राख्नुहोस् के प्रयोगात्मक कार्य गर्दाखेरि चरलाई नियन्त्रण गर्नुपर्छ किन, त्यो पनि सोधिरहेको हुन्छ। प्रयोगात्मक कार्य गर्दाखेरि चरलाई नियन्त्रण गर्नुपर्छ किन, कारण दिनुहोस् म के किन गर्नुपर्छ ल भन त। नतिजालाई विश्वसनीय बनाउन, यस नतिजालाई वैध बनाउनको लागि र नतिजालाई विश्वसनीय बनाउनको लागि के गर्नुपर्छ, चरलाई नियन्त्रण गर्नुपर्छ। याद राख्नु है, इम्पोर्टेन्ट छ यो पनि, मैले तपाईँलाई यो क्लासमा पनि भने हो। अनि यसै गरी अर्को पनि तपाईँहरूले यसमा कहिलेकाहीँ तपाईँहरूलाई यो यसरी है, सुन्नुहोस् है यता, लुक एट here, यसमा तपाईँलाई एउटा अर्को कारण दिनुहोस् क्वेसन छ नि त्यहाँ, एउटा क्वेसन छ यस्तो पनि, V square equal to UT हुँदैन भनेको छ त्यहाँ, भनेको छ किन हेर्नुहोस् त क्वेसनमा हो। यो पनि कहिलेकाहीँ सोधिन सक्छ, V square equal to UT हुँदैन, के गर्ने, भी भनेको गति हो, यु भनेको पनि गति नै हो है भाइ बहिनीहरू। भी भनेको सुरु, भी भनेको अन्तिम गति हो, यु भनेको सुरुको गति हो यहाँनिर। अब यसलाई पनि तपाईँहरूले अब केही पनि आएन भने यहाँ सरस्वती सिकाइरहेको छु, जसले त्यसरी गरिदिनु होला। भी स्क्वायर भनेको अब भी को एकाइ मिटर पर सेकेन्ड अनि स्क्वायर भएकोले स्क्वायर गरिदिने, ओके। अनि यु भनेको मिटर पर सेकेन्ड अनि टी भनेको के, सेकेन्ड, टी भनेको सेकेन्ड, बुझिराख्नुहोस् है यहाँनिर। अब तपाईँले इक्जाममा गर्दाखेरि यसलाई दायाँ पछि भन्नु होला, यसलाई आरएचएस भन्नु होला है, अनि यसलाई एलएचएस गरेर यसरी अलिकति मिलाएर लेख्नु होला फेरि है। अब यो मिटर अनि यो सेकेन्ड स्क्वायर, ओके, अनि यो मिटर अपन सेकेन्ड अनि यो इन्टु सेकेन्ड छँदैछ। बुझ्नुभयो नि यो कुरा, यहाँ बुझ्नुभयो कि नै कुरा बुझ्नु भएको छ नि हो। अब यो सेकेन्ड यो सेकेन्ड काटियो है, अनि यता आइरहेछ हेर आरएचएसमा हाम्रो के आइरहेछ, मिटर अपन सेकेन्ड स्क्वायर, अनि यो यता एलएचएसमा के आइरहेछ, मिटर। कुराकानी मिल्यो त, मिलेन नि त हैन। बायाँ पक्ष र दायाँ पक्षका एकाइहरू बराबर नभएको हुनाले यो V square equal to UT हुँदैन भन्ने है। यसरी के लेख्ने, आरएचएस र RHS equal to does not equal to है, RHS does not equal to LHS भएकोले V square equal to UT हुँदैन। Got it, बुझ्यौ नि है। ल यो पनि याद राख्नु होला। एकाइगत विश्लेषण भन्न पनि सक्छ कहिलेकाहीँ है। अनि कहिलेकाहीँ एकाइगत विश्लेषणको आवश्यकता किन पर्यो, किन पर्यो ल भन्नुहोस् त, एकाइगत विश्लेषणको आवश्यकता किन पर्यो ल भन्नुहोस् न। क्वेसनको आन्सर कसले भन्छ? समीकरण मान्य छ कि छैन भनेर पत्ता लगाउन एकदम भेरी गुड है, एउटा आयो। समीकरण मान्य छ कि छैन भनेर पत्ता लगाउनको लागि एकाइगत विश्लेषण गरिन्छ एउटा है। अर्को के, भौतिक समीकरणहरूको सम्बन्ध पत्ता लगाउनको लागि, यस अन्तर सम्बन्ध पत्ता लगाउनको लागि दोस्रो आयो। अर्को विभिन्न नापका प्रणालीहरूमा एकाइको रूपान्तरण गर्न है, विभिन्न नापका प्रणालीहरूमा एकाइको रूपान्तरण गर्न। लेखाइदिएको छु मैले यो तिनवटा। अलिक एकदमै भित्रभित्रको कुराहरू याद गर्नुहोस् है। क्वेसन बनाउने मान्छेले भित्रभित्र गएर पनि सोध्न सक्छ कि, यो विज्ञानमा त धेरै भित्रभित्र क्वेसनहरू छन् है। यो अनि तालिका, हाम्रो यो किताबमा भएको यो तालिका पनि मजाले हेर्नु होला है। यो आधारभूत एकाइ र तत्त्वजन्य एकाइका सम्बन्धहरूको कुरा छ। त्यसपछि यहाँनिर यो तालिका पनि याद राख्नु होला भाइ बहिनीहरू। यो स्वतन्त्र चर आश्रित चरवाला छ नि, हो यसलाई पनि तपाईँहरूले यहाँनिर कतिवटा चारवटाको उदाहरण छ, चारवटाको उदाहरण छ, त्यो पनि हेर्नु होला ल। सरस्वती यसो हेर्नु होला, अब कति सकिन्छ, तर पुरै रिभिजन गरेर जानु होला। अब अर्को है, तपाईँलाई एउटा क्वेसन सोधौँ, विद्यार्थीको पढ्ने समय र नतिजामा, विद्यार्थीको पढ्ने समय र नतिजामा यहाँ चाहिँ कुन चाहिँ स्वतन्त्र चर होला, कुन चाहिँ आश्रित चर होला?
विद्यार्थीको पढ्ने समय र नतिजामा कुन चाहिँ स्वतन्त्र चर हो, कुन चाहिँ आश्रित चर हो? विद्यार्थीको पढ्ने समय र नतिजामा को अध्ययन गर्ने क्रममा कुन चाहिँलाई हामीले स्वतन्त्र चर मान्ने? नतिजा आश्रित, विद्यार्थीको पढ्ने समय स्वतन्त्र, हैन? किनभने हामीले परिवर्तन गर्न सक्छौँ नि, समय बढाउन सक्छौँ नि, हो किन? हाम्रो हातको कुरो हो त्यो। यस, ल ठिक छ, भेरी गुड। विद्यार्थीको पढ्ने समय स्वतन्त्र हुन्छ भने नतिजा आश्रित हुन्छ। अनि तपाईँहरूलाई रासायनिक प्रतिक्रिया पढाउँदाखेरि मैले एउटा अर्को कुरो पढाएको थिएँ, सुन्नुहोस् है, एउटा अर्को सोध्छु, त्यसपछि अगाडि बढाउँला, दोस्रो एकाइमा जाउँला हामी है। तपाईँहरूलाई मैले यो रासायनिक प्रतिक्रियाको दर पढाउँदाखेरि भनेको थिएँ, वस्तुको सतहको क्षेत्रफल अथवा प्रतिक्रियारत पदार्थको सतहको क्षेत्रफलले है रासायनिक प्रतिक्रियाको दरलाई कसरी असर पार्छ भन्ने अध्ययनमा कुन चाहिँ स्वतन्त्र कुन चाहिँ आश्रित? फेरि क्वेसन सुन्नुहोस् है, क्वेसन फेरि सुन्नुहोस्। के अरे? प्रतिक्रियारत पदार्थको क्षेत्रफलले, प्रतिक्रियारत पदार्थको सतहको क्षेत्रफलले, प्रतिक्रियारत पदार्थको सतहको क्षेत्रफलले रासायनिक प्रतिक्रियाको दरलाई कसरी असर गर्छ भन्ने अध्ययनमा कुन स्वतन्त्र चर हो, कुन आश्रित चर हो? यस, रासायनिक प्रतिक्रियाको दर आश्रित हो। मैले पटक पटक भनिरहेको छु, लिएर लाई हेर्ने के हो कि नै? प्रतिक्रियारत पदार्थको सतहको क्षेत्रफलले आश्रित स्वतन्त्र चर आयो, के आयो? स्वतन्त्र यो। अनि कसलाई? रासायनिक प्रतिक्रियाको दरलाई है। ल भेरी गुड है। यसरी भयो भने बाँकीलाई नियन्त्रण गरिदिने है। ओके, अगाडि बढौँ अब त्यसो भए है। अब दोस्रो एकाइमा जाउँ त ल। अब दोस्रो एकाइमा तपाईँहरूले जीवहरूको वर्गीकरण, अब पहिला सुरुमा सजीवहरूको वर्गीकरण भनेको के हो याद राख्ने एउटा। अब यसमा धेरै कुराहरू छ है, अब यसमा के भनिदिने के नभनिदिने तिमीहरूलाई। अब आज रिभिजनको लागि सरसर्ती तपाईँहरूले याद राख्नु है। अब वनस्पतिको वर्गीकरणमा हामीले पाँचवटा वर्गीकरण पढ्नुपर्छ। पाँचवटा मध्ये तीनवटा तिमी कक्षा 9 पढिसकेका छौ, अब दुईटा हामी यहाँ पढ्छौँ, वनस्पतिको वर्गीकरण र जनावरको वर्गीकरण है। मतलब प्लान्ट किङडम र एनिमल किङडम दुईटा पढ्छौँ। अब प्लान्ट किङडममा तपाईँहरूले वनस्पति जगतमा तपाईँहरूले कति भागमा बाँडेको छ ल भन त यसलाई? के के? अल्गी, ब्रायोफाइटा, अनि त्यसपछि फेरि ट्राकियोफाइटा होइन, यो तिनटा भयो। अनि फेरि ट्राकियोफाइटालाई कतिवटा भागमा बाँडेको छ? ट्राकियोफाइटालाई फेरि तिनवटा भागमा बाँडेको छ कि नै? के के? एउटा टेरिडोफाइटा एउटा, अर्को एउटा जिम्नोस्पर्म, एउटा एन्जियोस्पर्म। ल मैले इङ्ग्लिसमा लेख्दिएँ यहाँ, एन्जियोस्पर्म है। हो यसरी यो भयो। यो एउटा ओभरभ्यू आयो है, वनस्पति जगतको वर्गीकरणको एउटा ओभरभ्यू आयो। अब फेरि मलाई भन्नुहोस् त, यो एन्जियोस्पर्मलाई दुई भागमा बाँडेको छ फेरि पनि। यस, एन्जियोस्पर्मलाई फेरि दुई भागमा बाँडेको छ, एक दलीय र दुई दलीय। हो, यहाँनिर इम्पोर्टेन्ट छ, तपाईँलाई एक दलीय र दुई दलीयको फरक पनि सोध्न सक्छ है। ल अब अलिक थोरै विशेषताहरू हेर्दै जाऊँ सरसर्ती है। अल्गी यसमा पढ्ने होइन, अब यो प्लान्ट किङडममा हामी पढिरहेछौँ नि, अब हामी फन्जाई पढिसकेका छौँ कक्षा 9मा। फन्जाईहरू चाहिँ अब तिम्रो फन्जाईहरूमा चाहिँ हरियोपन हुँदैन, क्लोरोफिल हुँदैन कि। यहाँ पर्ने हरेक बिरुवामा क्लोरोफिल। ए भाइ बहिनी सुन है मेरो कुरा आइडिया, तपाईँहरूलाई अल्गी, ब्रायोफाइटा, ट्रकियोफाइटाको कुनै एउटा विशेषता लेख भन्यो भने के लेख्ने? यिनीहरू सबैमा के पाइन्छ? क्लोरोफिल पाइन्छ, सबैमा हरितकण पाइन्छ के, सबैमा हरितकण पाइन्छ, सबैले आफ्नो खाना आफै बनाउँछन्, त्यसैले यिनीहरूलाई स्वपोषित बिरुवा भनिन्छ हैन, अथवा स्वपोषित हुन्छन् यिनीहरू। यी सबैको कमन आन्सर एउटा यो हो कि, यसै आइडिया लगाउने। अब हुन त फरक फरक विशेषता छ यिनीहरूको, अलग अलग विशेषता छ न त, तर पनि तपाईँले कमन क्यारेक्टर के हो भन्दाखेरि सबैमा क्लोरोफिल पाइन्छ है, आफ्नो खाना आफै बनाउँछन् र यिनीहरू के हुन् त? स्वपोषित हुन्। के हुन्? र यस, अनि खानालाई स्टार्चको रूपमा जम्मा गर्छन्, अनि यिनीहरू चाहिँ एककोशीय वा बहुकोशीय हुन्छन् भन्दाखेरि अब यिनीहरू चाहिँ यता माथिको यिनीहरू चाहिँ बहुकोशीय हुन्छन् है। यो अल्गीहरूमा चाहिँ कुनै कुनै चाहिँ के हुन्छन्, एककोशीय हुन्छन्, कुनै कुनै बहुकोशीय हुन्छन् है। ओके छ कुराकानी। कमन क्यारेक्टर के? सबैमा क्लोरोफिल पाइन्छ, आफ्नो खाना आफै बनाउँछन्, अनि स्वपोषित हुन्छन् है, अनि खानालाई स्टार्चको रूपमा जम्मा गर्छन् है। यो भयो। अनि कोषभित्ता केले बनेको हुन्छ? कोषभित्ता केले बनेको हुन्छ? सेलुलोजले बनेको हुन्छ। कोषभित्ता सेलुलोजले बनेको हुन्छ है। एकदमै भेरी गुड है, यो याद राख्ने। ल अब यसपछि सुन्नुहोस् है, यो अल्गीहरू कहाँ पाइन्छन्? चिसो र ओसिलो ठाउँमा। कहाँ पाइन्छन्? चिसो र ओसिलो ठाउँमा पाइन्छन्। यो अल्गीका कुनै दुईटा विशेषता लेखा भने सक्छौ लेख्न। अब आफ्नो खाना आफै बनाउँछन्, हरितकण पाइन्छ, स्वपोषित हुन्छन्, मैथुन र अमैथुन दुवै प्रकारको प्रजनन हुन्छ, हो कि नै? चिसो र ओसिलो ठाउँमा पाइन्छन् है। चिसो र ओसिलो कि समुद्र ठाउँमा पाइन्छ? समुद्रीमा हो, पानी पोखरी समुद्रमा पाइन्छन्। यस चिसो र ओसिलोमा त यिनीहरू पाइन्छन् है, ब्रायोफाइटा। ओके ल, अब पानी पोखरी भनेको चिसो र ओसिलो जस्तै हो, तर अब यहाँले के जोडिदिन पर्यो भन्दाखेरि पानी पोखरीहरू जोडिदिन पर्यो। ओके, अब ब्रायोफाइटालाई भन्नुहोस् त, ब्रायोफाइटामा ल ब्रायोफाइटाको भन्नुहोस् त ल। सबभन्दा सजिलो स्वपोषित हुन्छ नि। यस भेरी गुड, आयो। ल ठिक छ, ओके। तिमीहरूले भाइ बहिनी सुन्नुहोस् है, तपाईँहरूले चाहिँ नि यति कुरा त लेख्नुहुन्छ, तर एउटा कुरा नछुटाउनु होला। यिनीहरूलाई चाहिँ उभयचर वनस्पति पनि भनिन्छ। यिनीहरूलाई के पनि भनिन्छ? उभयचर वनस्पति भनिन्छ। हो, यो नछुटाउनु होला। अनि उभयचर वनस्पति भनिन्छ, तर किन भनिन्छ नि? यस, मैथुनिक प्रजननका लागि पानी नभई हुँदैन। याद राख्ने के रे? मैथुनिक प्रजननका लागि पानी नभई हुँदैन, त्यसैले यिनीहरूलाई के पनि भनिन्छ? उभयचर वनस्पति भनिन्छ। भेरी गुड। ल यति याद राख्नु भने भइहाल्छ यसमा। अनि केही उदाहरण पनि याद राख्नु न। ब्रायोफाइटामा के के पर्छन् ल भन त? मस, रिसिया, मार्केन्सिया है। मस, ल अब ऋषिका हामीसँग छँदैछ क्या स्टुडेन्ट होइन, त्यहीबाट याद राख्ने। ऋषिका धेरै रिसाउँछ, त्यहाँबाट ऋषि आइगयो ल। रिसाउँदैन, तर रिसाउँदैन है ल। मस, रिसिया अनि मार्केन्सिया। ल यसरी यो तपाईँहरूले तिनवटा उदाहरणहरू छ हाम्रो किताबमा, त्यो याद राखिदिनुहोस् है। कहिलेकाहीँ वर्गीकरणमा सोधिदिन सक्छ के, बिरुवाको वर्गीकरण गर भन्दाखेरि। ल सुन त एकछिन है, हेलो my dear students, तपाईँहरूलाई नि मानव इक्जाममा, हेलो my dear student त हेरौँ है, तपाईँहरूलाई इक्जाममा ल मसको वर्गीकरण गर भनेर आयो। मसको वर्गीकरण, मसको वर्गीकरण है कसरी गर्ने भन्दाखेरि जगत लेख्ने सुरुमा। जगत मैले इङ्ग्लिसमा लेखेँ प्लान्ट है, ल वनस्पति है। त्यसपछि डिभिजन, ल डिभिजन के भयो? यस डिभिजन ब्रायोफाइटा। अब यति मात्रै हो यसको है, दुईटा मात्रै छ, जगत, डिभिजन अनि त्यसपछि उदाहरण लेखिदिने। हजुर, विशेषता क्वेसनले सोध्यो भने मात्रै लेख्ने है। तपाईँलाई क्वेसनले भन्छ मसको वर्गीकरण गरी विशेषता पनि लेख्नुहोस् भन्छ के, त्यति बेला मात्रै विशेषता लेख्ने हो, होइन भने के गरिदिने, खालि जगत लेख्ने, डिभिजन लेख्ने अनि उदाहरण है। अब हेर्नुहोस् है, जसै जसै हामी अगाडि बढ्दै जान्छौँ नि, जसै जसै हामी अगाडि बढ्दै जान्छौँ त्यसै गरी यिनीहरूको यो थपिँदै जान्छ। अहिले यहाँ जगत छ, डिभिजन छ, अब सब डिभिजन पनि आउँछ है, त्यसपछि क्लास पनि आउँछ फेरि। अब यहाँ यसको डिभिजन सब डिभिजन थिएन ब्रायोफाइटाको, हामीले यसमा हेरेको छौँ नि, हामीले यसमा ब्रायोफाइटाको सब डिभिजन पढाएको छौँ छैन नि त, र यहाँ चाहिँ पढाएको छौँ नि ट्रकियोफाइटाको सब डिभिजनहरू पढाएको छौँ है। जसै जसै हामी अगाडि बढ्दै जान्छौँ डिभिजन पछि सब डिभिजन, सब डिभिजन पछि क्लास, यिनीहरू चाहिँ आउँछ, थप्दै जान्छ, याद राख्नु होला। ल उदाहरणमा यही क्वेसनले जे भन्छ नि त्यसैलाई उदाहरणमा लेखिदिने। उदाहरणमा के लेख्ने त्यसो भए मस है। अनि क्वेसनले विशेषता भन्छ भने विशेषता लेखिदिनु होला। यसरी यो गर्ने। अब ब्रायोफाइटामा चिसो ओसिलो ठाउँमा पाइन्छ है, चिसो र ओसिलो ठाउँमा पाइन्छन्। अनि त्यसपछि यिनीहरूलाई उभयचर वनस्पति भनिन्छ। किन भनिन्छ भन्दाखेरि मैथुनी प्रजननको लागि पानी नभई हुँदैन होइन। अनि यिनीहरूकोमा उदाहरणमा मस, रिसिया र मार्केन्सिया। ल अब एउटा अझै छुटाइरहेको छु तिमीहरूले, एउटा दुईटा अझै पोइन्ट छुटाइरहेको छौ तिमीहरूले, एकदमै इम्पोर्टेन्ट पोइन्टहरू। यस भेरी गुड। यताबाट आयो, भास्कुलर तन्तु हुँदैन, भास्कुलर तन्तु हुँदैन, त्यसैले यिनीहरू धेरै अग्ला हुँदैनन् है। क्वेसनले कहिलेकाहीँ सोधिन सक्छ, ब्रायोफाइटामा पर्ने बिरुवाहरू किन धेरै अग्ला हुँदैनन् त? यिनीहरूमा भास्कुलर तन्तु हुँदैन। अब ल मलाई भन त भाइ बहिनीहरू, भास्कुलर तन्तु अन्तर्गत कुन कुन तन्तु आउँछ? मैले लेखाएको छु क्लासमा, ल भन्नुहोस् त कसले भन्छ भास्कुलर तन्तु अन्तर्गत कुन कुन तन्तुहरू आउँछन्? भास्कुलर तन्तु त भन्नुभयो है, ल कुन कुन आउँछन् ल भन्नुहोस् त, कसले भन्छ? भास्कुलर तन्तु, भास्कुलर तन्तु हुँदैन भन्नुभयो। भास्कुलर तन्तुहरूमा कुन कुन तन्तु भनौँ न, भनौँ। ए कपी ल्याएको छैन नोट? ए सेता हाम्रो स्मृतिले भन्यो जाइलम र फ्लोएम, जाइलम र फ्लोएम, भेरी गुड है, जाइलम र फ्लोएम। ल स्मृति भन त, जाइलम र फ्लोएम त भन्यो, अब मलाई भन यसको कार्य थाहा छ? जाइलम र फ्लोएमको कार्य के रे, के रे भन भन, जाइलमले के गर्छ भन न स्मृति, कसलाई थाहा छ जाइलमको कार्य के हो ल भन? भएन। जाइलम हेर, जाइलमबाट, जाइलमको पहिलो अक्षर ज है, जाइलमको पहिलो अक्षर ज, बिरुवामा जरा है, बिरुवाको जराको ज भनेपछि के बुझ्ने भन्दाखेरि यसरी अब जाइलमले के गर्छ भन्दाखेरि जराबाट पानी सोसेर बिरुवाको पातमा पुर्याउँछ। जाइलमले के गर्छ? याद राख्ने है, जराबाट कार्य याद राख्ने, यसको कार्य, जाइलमको कार्य है के, जराबाट पानी सोसेर बिरुवाको पातसम्म पुर्याउने। पातमै किन पुर्याउने भन्दाखेरि पात हो बिरुवाको भान्साघर, पात हो बिरुवाको भान्साघर, पातमै खाना बन्ने हो है, त्यसको लागि पानी चाहिन्छ। त्यसलाई बिरुवालाई प्रकाश संश्लेषण गर्नको लागि कार्बन डाइअक्साइड ग्यास चाहियो। हामीले पढाएको छौँ नि ग्यासमा, त ग्यासमा पढाएको छौँ नि, कार्बन डाइअक्साइड ग्यास चाहियो। यो इक्वेसन बिर्सिसक्यो भाइ बहिनीहरू, 6 CO2 plus 6 H2O gives out C6H12O6 plus 6 O2 भनेर यो बिर्सिसक्यो त। यहाँ सनलाइट है, यहाँ सनलाइट, क्लोरोफिल है, अनि त्यसपछि अर्को के हामीले पानी त आइसक्यो, पानी हो, यही पानी सुन्नुहोस् है, यो पानी कसले ल्यायो त? जराले ल्यायो, जराले, जराबाट लिएर आयो कसले भन्दाखेरि जाइलमले लिएर आयो। पानीलाई बिरुवाको पातमा पुर्याउने काम कसले गर्छ? जाइलमले गर्छ। कार्य सोध्यो भने लेख्ने है। भास्कुलर तन्तु अन्तर्गत जाइलम र फ्लोएम, जाइलमको कार्य बिरुवाको पातसम्म पानी पुर्याउने, जराबाट पानी सोसेर बिरुवाको पातसम्म पुर्याउने। अब फ्लोएम, फ्लोएम, फ्लोएम भनेपछि के बुझ्ने? अब पातलाई सम्झिने है। पानी त पुग्यो पातमा, अब खाना बन्छ त्यहाँ, पातमा के हुन्छ? खाना बन्छ। कसको सहायतामा भन्दाखेरि प्रकाशको सहायतामा, क्लोरोफिलको सहायतामा, र कसको मतलब यिनीहरूको उपस्थितिमा र कसको कसको संलग्नतामा, कार्बन डाइअक्साइड ग्यास र पानीको संलग्नतामा खाना बन्छ। त्यो बनेको खानालाई के पातले आफूसँग मात्रै राख्ने त, बाँड्नु पर्यो नि त। त्यो बाँड्नलाई के गर्छ भन्दाखेरि अब यसको सहायता लिन्छ, यो तन्तुको सहायता लिन्छ। भनेपछि के भन्ने, पातमा बनेको खानालाई बिरुवाको विभिन्न भागमा पुर्याउने काम गर्छ। कसले? फ्लोएमले। जाइलमले के गर्छ? जराबाट पानी सोसेर पातमा पुर्याउँछ, अनि फ्लोएमले के गर्छ? पातमा बनेको खानालाई बिरुवाको विभिन्न भागमा पुर्याउँछ। सकिन्छ लेख्न? सकिन्छ? ल अगाडि बढौँ त अब। हो, अब एउटा अर्को कुरा पनि बिर्सिनु भएको छ अझै। ग्यामेटोफाइट अवस्थामा बाहिर पछि छुट्टा छुट्टै हुन्छन्। एउटा अझै एउटा छुटिरहेछ, अझै एउटा छुट्यो के रे? ग्यामेटोफाइटिक चरण लामो हुन्छ, ग्यामेटोफाइटिक चरण लामो हुन्छ। एकदमै ब्रायोफाइटाको एकदम इम्पोर्टेन्ट पोइन्टहरूको यो पनि हो, ग्यामेटोफाइटिक चरण लामो हुन्छ। तर ग्यामेटोफाइटिक र सँग जोडेको एउटा अर्को शब्द पनि छ त्यहाँ, एउटा अर्को शब्द पनि छ, बिर्सिनु भएको छ, alternation of generation. Alternation of generation हो, एउटै बिरुवामा है, एउटै बिरुवामा स्पोरोफाइटिक चरण र ग्यामेटोफाइटिक चरण भएर प्रजनन हुनुलाई के भन्छ? अल्टरनेसन अफ जेनेरेसन भनिन्छ। हो, अल्टरनेसन अफ जेनेरेसनमा तपाईँहरूले यो याद राख्नुहोस्, अल्टरनेसन अफ जेनेरेसन। यसमा स्पोरोफाइटिक, स्पोरोफाइटिक, स्पोरोफाइटिक पछि के आउँछ? ग्यामेटोफाइटिक। स्पेलिङ मिस्टेक भयो भने माफ गर्नु होला, ग्यामेटोफाइटिक है, ए स्पोरोफाइटिक र ग्यामेटोफाइटिक। अनि यो स्पोरोफाइटिक चरण यसमा लामो हुँदैन है, यसमा लामो हुँदैन। कुन चाहिँ चरण लामो हुन्छ भन्दाखेरि ग्यामेटोफाइटिक चरण। मैले तपाईँहरूलाई क्लासमा एउटा क्वेसन लेखाएको थिएँ, हेर ट्राकियोफाइटामा पनि अल्टरनेसन अफ जेनेरेसन हुन्छ, भाइ बहिनीहरू याद राख्नुहोस्। ब्रायोफाइटामा पनि अल्टरनेसन अफ जेनेरेसन, ट्रकियोफाइटामा पनि अल्टरनेसन अफ जेनेरेसन। तर दुईटामा फरक एउटा मात्रै छ। ब्रायोफाइटाको अल्टरनेसन अफ जेनेरेसनमा ग्यामेटोफाइटिक चरण लामो हुन्छ, तर ट्रकियोफाइटा वनस्पतिहरूमा अल्टरनेसन अफ जेनेरेसन हुँदाखेरि स्पोरोफाइटिक चरण लामो हुन्छ के। दुईटामा फरक अलि एकदमै भित्री क्वेसन हो यो है, यो विद्यार्थीले ख्याल गर्दैनन्। ब्रायोफाइटा र ट्रकियोफाइटामा पर्ने वनस्पतिहरूको दुवैमा चाहिँ के हुन्छ, अल्टरनेसन अफ जेनेरेसन भएरै प्रजनन हुन्छ है। तर दुईटामा कमन डिफरेन्स के छ एउटा भन्दाखेरि, एउटा डिफरेन्स के छ भन्दा ग्यामेटोफाइटिक चरण ब्रायोफाइटामा लामो हुन्छ भने ट्रकियोफाइटामा पर्ने वनस्पतिहरूमा स्पोरोफाइटिक चरण के हुन्छ, लामो हुन्छ। बुझ्नुभयो नि कुरा है, यो याद राख्नु होला। ल, यो अल्टरनेसन अफ जेनेरेसन भनेको पनि याद राख्नु होला है। भनेको के हो ल भन त, के हो अल्टरनेसन अफ जेनेरेसन भनेको? यस, एउटै बिरुवामा स्पोरोफाइटिक पछि ग्यामेटोफाइटिक चरण भई पुरा हुने जीवन चक्रलाई अथवा प्रजनन हुने जुन प्रक्रिया छ त्यसलाई के भन्छौँ त हामी? अल्टरनेसन अफ जेनेरेसन भन्छौँ। ल ओके छ है यो। अब यसपछि ट्रकियोफाइटामा जाउँ हामी। ट्रकियोफाइटामा के के सम्झिने? अब यिनीको त सम्झिहाल्ने, यो सबभन्दा सजिलो भन्दै आइरहेको छु अघिदेखि, क्लोरोफिल हुन्छ, स्वपोषित हुन्छन् होइन। अनि अर्को यिनीहरूलाई पनि याद राख्ने। अर्को अब ट्रकियोफाइटामा के याद राख्ने? अब मेन मेन कुरा याद राख्ने के।
यो बिरुवामा बिउ हुँदैन।
ल यिनीहरूमा ल मलाई भन त, राइजोम र राइजोइड्स दुईटा छ कुरा, राइजोम र राइजोइड्स है, राइजोइड्स। ल मलाई भन, राइजोम चाहिँ कुन बिरुवा, कुन वनस्पति, मतलब कुन डिभिजनको वनस्पतिमा पाइन्छ र राइजोइड्स चाहिँ कुन डिभिजनको वनस्पतिमा पाइन्छ? ल भन। राइजोम केमा? राइजोम टेरिडोफाइटामा, अनि राइजोइड्स ब्रायोफाइटामा। यस, भेरी गुड। या हो, याद राख्नु होला यो, कहिले काहीँ त्यो पनि सोधिन्छ। राइजोम चाहिँ टेरिडोफाइटामा अनि राइजोइड्स। हजुर, अब आज त मलाई थाहा छैन है, अब आज के छ क्वेसन मैले पेपरै हेरेको छैन अझसम्म है। राइजोइड्स क्वेसन त नगरपालिकाबाट आएको है। राइजोइड्स केमा? राइजोइड्स ब्रायोफाइटामा, राइजोम टेरिडोफाइटा। ल अब सुन त्यसो भए भाइ बहिनीहरू, ल टेरिडोफाइटा अन्तर्गत पर्ने वनस्पतिहरूलाई बोटानिकल स्नेक पनि भनिन्छ। मैले लेखाइदिएको छु तपाईँहरूलाई, याद राख्नु होला, कहिलेकाहीँ टिक लगाउनेमा सोध्न सक्छ। बोटानिकल स्नेक भनिन्छ किन भन्दाखेरि पृथ्वीको सरीसृप जस्तै पहिला वनस्पतिहरू हुन् यिनीहरू के, सरीसृपहरू घस्रेर हिँड्छन् नि, यी वनस्पतिहरू पनि पृथ्वीमा पहिला सुरुमा घस्रेरै मतलब सरीसृप जस्तै विकसित भएका हुन्। त्यसैले यिनलाई पहिला सुरुमा के भनिन्छ, त्यसैले यिनीहरूलाई बोटानिकल स्नेक भनिन्छ अथवा स्नेक अफ प्लान्ट किङडम पनि भनिन्छ, स्नेक अफ प्लान्ट किङडम पनि भनिन्छ। अर्को पनि यसमा याद राख्ने, यो टेरिडोफाइटामा पर्ने वनस्पतिहरूको पात चाहिँ कस्तो हुन्छ? प्वाख जस्तो हुन्छ। कस्तो हुन्छ? प्वाख जस्तो के, प्वाख के फिदर टाइप हुन्छ, फिदर लाइक स्ट्रक्चर हुन्छ पातको। याद राख्नु होला, एकदम इम्पोर्टेन्ट छ है, प्वाख जस्तो पात हुन्छ। अर्को पातको पछाडिपट्टि के हुन्छ? सोरीहरू हुन्छन्। के हुन्छन्? सोरी हुन्छन्। ल मलाई त्यहाँ दुईटा अर्को एउटा शब्द छ, सोरी हुने पातलाई के भनिन्छ र सोरी नहुने पातलाई के भनिन्छ? ल भन्नुहोस् त, सोरी हुने पातलाई के भनिन्छ? सोरी हुने पात के रे? सोरी हुने पातलाई स्पोरोफिल, स्पोरोफिल, सोरी हुने पातलाई स्पोरोफिल, नहुनेलाई यस, हुनेलाई स्पोरोफिल, भेरी गुड, र नहुनेलाई ट्रोपोफिल। सोरी हुने पातलाई स्पोरोफिल र सोरी नहुने पातलाई ट्रोपोफिल। याद राख्नु होला, यो पनि इम्पोर्टेन्ट छ, ट्रोपोफिल एकदमै भित्री क्वेसन हो। ल यो भयो। अर्को अब जिम्नोस्पर्ममा जाऊँ ल। अब यसमा यति याद राख्नु भइहाल्छ। अल्टरनेसन अफ जेनेरेसन हुन्छ, याद राखेछौँ, हामीले राखेकै छौँ। अनि अब यो टेरिडोफाइटामा पर्ने वनस्पतिहरूको भास्कुलर तन्तु एकदम विकसित भएको हुन्छ है, हामीलाई थाहा छ यो कुरा, यसमा विकसित हुन्छ है, भास्कुलर तन्तु विकसित हुन्छ। अब यसको इक्जाम्पल भनौँ त ल, टेरिडोफाइटाको इक्जाम्पल भनौँ त ल, एउटा एकदमै सजिलो है, उनी हो है, उनी हो, उनी न्युरो है, यिनीहरू चाहिँ याद राख्नु ल। पानी अमला यस, ल लाइकोपोडियम है, यस हो, ल लाइकोपोडियम याद राख्नु है भाइ बहिनीहरू। यो लाइकोपोडियम भनेकै नि सुन्नुहोस् है एकछिन भाइ बहिनीहरू, यो लाइकोपोडियम भनेको यसलाई क्लब मस पनि भन्छ, यसलाई के पनि भन्छ? क्लब मस। हेर्नुहोस् है, हेलो हेलो, क्लब मस हेर्नुहोस् है। तपाईँले मस मात्रै आयो भने ब्रायोफाइटा, मस मात्रै आयो भने ब्रायोफाइटा, क्लब मस आयो भने टेरिडोफाइटा हो। यसरी याद राख्ने। अब कहिलेकाहीँ इक्जाममा तपाईँलाई मस र क्लब मसमा फरक लेख पनि भनिदिन्छ। मस र क्लब मसमा फरक, मस र क्लब मसमा फरक भन्यो भने अब सजिलो त छ नि। मस र सजिलो, यो ब्रायोफाइटामा, यो ब्रायोफाइटामा, यो टेरिडोफाइटामा है। अनि हो एकदमै यसमा ग्यामेटोफाइटिक चरण लामो हुन्छ, यसमा स्पोरोफाइटिक चरण लामो हुन्छ। सक्यो, यति भन्दैपछि भइगयो। अथवा अर्को पनि भन्दिने, यसमा भास्कर तन्तु विकसित हुँदैन, यसमा भास्कर तन्तु विकसित हुन्छ है, यो पनि भन्दै हुन्छ। ओके छ? छ त अझै। ल अझै यो सजीवहरूको वर्गीकरणमा धेरै छ कि नै, सरसर्ती मात्रै हेरिरहेछौँ हामी त, ओभरभ्यू मात्रै हेरिरहेछौँ है। ल यो भयो। अब टेरिडोफाइटा सकियो ल मानौ है। अब जिम्नोस्पर्ममा जाउँ। ल जिम्नोस्पर्ममा ल भन त, सबैभन्दा इम्पोर्टेन्ट के सम्झिने? यस, भेरी गुड, एकदमै इम्पोर्टेन्ट पोइन्ट सम्झिने। वास्तविक फुलको सट्टामा के हुन्छ? कोन हुन्छ। वास्तविक फुलको सट्टामा कोन हुन्छ एकदमै। अनि त्यो कोनमा फेरि सुन्नुहोस् है, यसै नै हो, यस, भाले कोन र पोथी कोन छुट्टा छुट्टै हुन्छ, एकदमै भेरी गुड है। अनि वास्तविक फुलको सट्टामा कोन हुन्छ र त्यो कोनमा ओभरी हुँदैन। हेर्नुहोस् है, त्यो कोनमा ओभरी हुँदैन, त्यसैले गर्दा बिउ फलभित्र नभई नाङ्गो हुन्छ। बिउ के हुन्छ? फलभित्र नभई नाङ्गो हुन्छ। हो, तपाईँहरूलाई सोध्छ क्वेसनले, हेलो हेलो एकछिन हल्ला नगरिदिउ, क्वेसनले सोध्छ बिउ मतलब जिम्नोस्पर्ममा पर्ने बिरुवाहरूको बिउ नाङ्गो किन हुन्छ? एक त वास्तविक फुलको सट्टामा कोन हुन्छ र त्यो कोनमा के हुन्छ? ओभरी हुँदैन। ओभरी हुँदैन, यसले गर्दा फलभित्र बिउ नभएर के हुन्छ? नाङ्गो हुन्छ, नेकेड सिड्स हुन्छ। अन्डरस्टुड? के भन्ने? ओभरी नभएको हुनाले फलभित्र बिउ हुँदैन र बिउ के हुन्छ? नाङ्गो हुन्छ। सकिन्छ लेख्न? सकिन्छ है, यो याद राख्ने। अनि एउटा अर्को पनि भन्नुहोस् त ल, यसमा पातको संरचना। हो, पातको संरचना सियो जस्तो हुन्छ, पातको संरचना सियो जस्तो याद राख्ने। त्यसो भए यसरी लिङ्क गर्नुहोस् है। ए टेरिडोफाइटामा पर्ने पातको संरचना प्वाक जस्तो, टेरिडोफाइटामा पर्ने बिरुवाको पातको संरचना प्वाक जस्तो है। अनि जिम्नोस्पर्ममा पर्ने बिरुवाको संरचना पातको सियो जस्तो है। टेरिडोफाइटामा पर्ने बिरुवाको पात प्वाक जस्तो र त्यसपछि हाम्रो जिम्नोस्पर्ममा पर्ने बिरुवाको पातको संरचना सियो जस्तो है। हो ल, पातको संरचना सियो जस्तो। अनि यिनीहरूको अर्को संरचना पनि हुन्छ, कोणधारी हुन्छन्। के हुन्छन्? कोणधारी है। कोन टाइपमा हुन्छन् यिनीहरू। ओके, सोले आकारको हुन्छन्, त्यसैले यिनलाई कोणधारी पनि बिरुवा भनिन्छ, कोणधारी बिरुवाहरू पनि हुन्छन्। र यसको उदाहरण भनिदिउँ त, सल्लो साइकस है, सल्लो साइकस है। यसरी यो उदाहरणहरू याद राख्नु, सल्लो साइकस, साइकस धुपी, ल सल्लो साइकस धुपी याद राख्नुहोस्। ल अब यसपछि अर्को, यति भएपछि यो सकिन्छ जिम्नोस्पर्म त है। ल वास्तविक फुलको सट्टामा कोन याद राख्नु, एउटा वास्तविक फुलको सट्टामा कोन हुन्छ, पात सियो आकारको हुन्छ, त्यसपछि फलभित्र कोनभित्र ओभरी हुँदैन, जसले गर्दा फलभित्र बिउ नभएर बिउ नाङ्गो हुन्छ, अनि कोणधारी हुन्छन् है, कोन आकारका हुन्छन्। यो कुराहरू सम्झिनुहोस् र उदाहरणमा सल्लो साइकस धुपी यति तिनवटा सम्झे भइहाल्छ है। ल अब अगाडि, अब एन्जियोस्पर्म, एन्जियोस्पर्ममा जाउँ। एन्जियोस्पर्ममा त हामीलाई थाहा छ दुईटा छ यसको सब डिभिजन, यसको क्लास छ दुईटा, एउटा एक दलीय, एउटा दुई दलीय, एक दलीय र दुई दलीय। ल यो सम्झिँदै जाउँ फटाफट सबैले। ए भाइ बहिनी हेरौँ न है,
पर्ने विवाह र वनस्पति जगतका सबैभन्दा विकसित।
एकदमै सबैभन्दा विकसित हुन्, भास्कुलर तन्तु एकदमै विकसित भएको हुन्छ है। ल ल ल अब यो एकछिन एकछिन है, हेलो हेलो, यो एन्जियोस्पर्मको याद गर्नुभन्दा पहिला तपाईँहरूले यति त भनिदिनु काफी छ, त्योभन्दा बरु के याद राख्ने, एक दलीय र दुई दलीयको, त्योभन्दा बढी एक दलीय र दुई दलीयको याद राख्ने। एक दलीयमा ल ल एकैछिन है, ल म जे जे सोध्दै जान्छु त्यो त मात्रै भन्नुहोस् है। एक दलीयको जरा, यस भेरी गुड, गुच्छे जरा, जरा गुच्छे, पात, पातमा समानान्तर नसा, यस भेरी गुड, पातमा समानान्तर नसा, प्यारलल भेनेसन, ल नसा। अर्को यसको जरा भयो, पात भयो, बिउ एउटा मात्र फक्लेटा है, एउटा मात्र कटिलिडन लेखेँ मैले इङ्ग्लिसमा, कटिलिडन है, ल फक्लेटा लेख्ने हुन्छ। अर्को जरा भयो, पात भयो, बिउ भयो। अब त्यसपछि यसको फुल, यस 3 वा 3 को मल्टिपल्स, 3 वा 3 को गुणाङ्क, 3 वा 3 को, 3 वा 3 को गुणाङ्क है, मतलब 3 नभएर 3 दुना 6 हुन सक्छ, 9 हुन सक्छ, 12 15 हुन सक्छ, 3 वा 3 को गुणाङ्क, 3 or 3 multiples of 3 है। यो भयो जरा भयो, पात भयो, बिउ भयो, फुल भयो। यस यस काण्ड है, यसको स्टेम, यस प्राय के हुन्छ? खोक्रो हुन्छ, प्राय खोक्रो हुन्छ। ल भेरी गुड। अर्को भास्कर तन्तु कस्तो रहेको हुन्छ यसमा? भास्कर तन्तु कस्तो रहेको हुन्छ ल भन त यसमा? हो यस एकदमै काण्डमा छरिएर रहेको हुन्छ, काण्डमा छरिएर रहेको हुन्छ। भेरी गुड है, यसरी याद राख्नुहोस्, काण्डमा छरिएर रहेको हुन्छ। जरा पात काण्ड है, जरा पात काण्ड, फुल बिउ, यसरी सम्झिनु भयो भने यो हाम्रो एक दलीयको सकिन्छ है। यसको उदाहरणमा केरा, गहुँ, मकै है, केरा, गहुँ, मकै, यो चाहिँ सम्झिनु होला। अब यसै गरी दुई दलीयको, दुई दलीयको ल भन त, ए सरी दुलिए लेखेको छु तपाईँले, दुई दलीय, दुई दलीय है। यसको पनि जरा, यस मूल जरा प्रणाली रहेको हुन्छ। सबैले भनौँ है बिस्तारै बिस्तारै। यस जरा, पात, पात जालीदार हुन्छ, पात जालीदार हुन्छ, भेरी गुड। अनि बिउ, यस दुई कटिलिडन हुन्छ, दुई कटिलिडन हुन्छ यस है। फुल 4 वा 5, 4 वा 5 कि 3 पनि छ, 4 वा 5 गुणाङ्क होला। ल ठिक छ, प्राय 4 वा 5 को ल भनिरहेको छ, ए 3 हाम्रो एक दलीयमा आइसकेको छ, ठिक छ, केही छैन। ल 4 वा 5 को भयो। अब यसपछि ल यसको भास्कर तन्तु भनौँ त ल। हो भास्कुलर तन्तु चाहिँ रिङ बनाएर बसेको हुन्छ, रिङ काण्ड वरिपरि रिङ आकारको हुन्छ, रिङ आकारमा रहेको हुन्छ है। ल रिङ आकारमा, काण्ड वरिपरि रिङ आकारमा रहेको हुन्छ है। यो भयो। के छुट्यो यसमा? जरा, पात, बिउ, काण्ड प्राय के हुन्छ? खाँदिलो हुन्छ। यस काण्ड कस्तो हुन्छ यसको? बिउ भइसक्यो, खाँदिलो हुन्छ। खाँदिलो र दह्रो, खाँदिलो र दह्रो। एकछिन है, ल नगर भाइ, उदाहरणमा भनौँ, उदाहरणमा तोरी, यस केराउ, सिमी, चना हैन, तोरी है, सुन्तला, सुन्तला, ल हो त ठिकै त भनेको छ। किन केरा, केरा चाहिँ हुँदैन, रबिनले भनेको केरा चाहिँ ठिक भएन, केरा चाहिँ एक दलीयमा गयो होइन। घरमा कसैले फलफुल ल्याइदियो भन्दाखेरि स्याउ केरा लिएर आउनु नि त, स्याउ केरा सम्झेको उसले है। तर स्याउ चाहिँ दुई दलीय ठिक छ है। हेलो, अहिले सुन्तलाको सिजन छ, सुन्तला दुई दलीय है भाइ बहिनीहरू। ल त्यसो भए मलाई भन्नुहोस् त, सुन्तला र है कहिलेकाहीँ क्वेसनले सोध्न सक्छ, तपाईँको किताबमा क्वेसन पनि छ त्यो है, लाइकोपोडियम सुन्तलाहरू एउटै डिभिजनमा पर्छन् नि त होइन, एउटै डिभिजनमा पर्छन् नि, कुन ट्रकियोफाइटा, तर सब डिभिजन फरक फरक छ, किन भन्ने कुरा पनि सोध्न सक्छ। त्यो कारण त्यो तपाईँले विशेषता याद राख्नुहोस् के, तपाईँले सुन्नुहोस् है, हेलो भाइ बहिनीहरू, सजीवहरूको वर्गीकरणमा सुन्नुहोस् है, सजीवहरूको वर्गीकरणमा तपाईँलाई कारण दिने क्वेसन आयो मानौ है, जेसुकै सोधोस्, चाहे त्यसले क्वेसनलाई घुमाएर घुमाइ फिराएर लामो क्वेसन बनाओस्, तर किन हुन्छ भन्ने क्वेसन सोध्यो भने तपाईँहरूले सरसर्ती विशेषता लेखेर आउने, सम्झिने। जस्तै मानौ तपाईँहरूलाई क्वेसनले भन्यो उनिउ है, उनिउ, त्यसपछि तपाईँको केरा, त्यसपछि सुन्तला। ल उनिउ, केरा र सुन्तला सबै एउटै डिभिजनमा पर्छन्। ट्रकियोफाइटा डिभिजन एउटै त छ नि, फरक के छ? सब डिभिजन मात्रै फरक छ। तर यिनीहरूलाई किन फरक फरक सब डिभिजन राखेको छ भन्यो भने अब उनिउको विशेषता सम्झिने, केराको विशेषता सम्झिने र सुन्तलाका विशेषता सम्झिने र प्रत्येकको दुई दुईवटा विशेषता सम्झेर लेखिदिने। याद राख्ने है, नछुटाउनु होला। तपाईँहरूलाई कारण दिने यो सजीवहरूको वर्गीकरण, मैले यो वनस्पतिको मात्रै कुरा गरेँ होइन, जीव हामी पछि जनावरको पढ्छौँ, जनावरको पनि तपाईँहरूलाई किन यसरी भयो भन्ने क्वेसन आयो भने सबैको विशेषता लेखिदिने है। त्यो कारण त सरले पढाउनु नै भएको छैन, के लेख्ने भन्ने त नजाने, विशेषता नै कारण सम्झेर लेखिदिने। अन्डरस्टुड है? ल यो भयो। अब यसपछि अर्को, अब यति भएपछि त हाम्रो यो सकिन्छ वनस्पति जगत। अब तपाईँहरूलाई एउटाको वर्गीकरण देखाएर सिकाउँछु है म, एउटाको वर्गीकरण। र लास्टमा मानौ अब हाम्रो रविन अघि स्याउ भन्दै थियो, स्याउकै गरौँ ल। के ल ठिक छ, स्याउको जानेपछि केरा पनि सम्झिहाल्छु ल। अब खालि यति मात्रै फरक हो, स्याउ दुई दलीय हो भने केरा चाहिँ एक दलीय हो, त्यति मात्रै हो। ल स्याउको यदि वर्गीकरण गर्न पर्यो भने नबोलाइ त हेर। Sugam, what are you doing there? Hello Ankit भाइ, के हो कुरा? इक्जामको कुरा अहिले पछि गर्नु। स्याउ है। ल जगत भनौँ त, जगत वनस्पति। ल जगत वनस्पति अनि division Tracheophyta, yes Tracheophyta. Sub division angiosperm, sub division angiosperm. Class भनेको कक्षा भन्छ उसले अब एन्जियोस्पर्म है। अब वर्ग लेख्ने अथवा क्लास लेख्ने है। सब डिभिजन पछि वर्ग आयो अथवा क्लास, क्लास के भयो हाम्रो दुई दलीय, क्लास दुई दलीय। अनि उदाहरणमा हामी स्याउ, क्वेसनले जे भनेको छ त्यही है। उदाहरणमा स्याउ, अब क्वेसनले विशेषता सोधेको छ भने विशेषता लेखिदिने। यसरी हामीले के गर्नुपर्छ, अघि नै हेर ब्रायोफाइटियाको हामीले अघि नै मसको गर्दाखेरि एकदमै यहाँ दुईटा मात्रै सकिएको थियो कि नै? अघि नै हामीले मसको गर्दा दुईटामा सकिएको थियो। पछाडि भाइ बहिनीहरू, ए पछाडिको नानीहरू बुझिरहेको छौ, करिना बुझिरहेको छौ कुराकानी? अघि नै हामीले मसको गर्दाखेरि यतिमै सकिएको थियो, तर अहिले स्याउको गर्दाखेरि यहाँ तलसम्म पुग्यो। किन भन्दाखेरि यसको सब डिभिजन र वर्ग पनि आयो यसमा है। ल ओके छ। अब जनावरमा जाउँ, जन्तु जगतमा। अब जन्तु जगतमा तपाईँहरूले पोरिफेरा, सेलेन्ट्रेटा, नेमाथेलमिन्थस, प्लेटिहेलमिन्थस होइन, अनि त्यसपछि अर्को के छ? नेमाथेलमिन्थस, प्लेटिहेलमिन्थस, अर्को एनलिडा, अर्को आर्थ्रोपोडा, अर्को मोलस्का, अर्को इकाइनोडर्माटा। यस है। ल अब म यो सबैको तपाईँलाई यहाँ अहिले भ्याउँदैन। Hello hello my dear students, यी सबैको अहिले भनेर यहाँ भ्याइँदैन है। म एउटा सामान्य क्वेसनबाट तपाईँहरूलाई सुरुवात गर्छु, त्यसको आन्सर के भन्छु ल। मैले क्लासमा त भनिदिएको हो यो क्वेसनको आन्सर। अब अहिले कतिलाई याद छ छैन एउटा थाहा पाइन्छ पछाडि नानीहरू त हेर है। जस्तै तपाईँहरूलाई नि क्वेसनले भन्यो यस्तो, क्रम विकासको आधारमा यसलाई क्रम मिलाउनुहोस् भन्यो भने है, क्रम विकासको आधारमा क्रम मिलाउने भन्यो भने जस्तै मान तपाईँलाई गडेउला भन्यो एउटा गडेउला, अनि साइकन, गडेउला, साइकन, अनि हाइड्रा, अनि त्यसपछि स्टारफिस, अनि त्यसपछि हाम्रो अक्टोपस। ल यहाँ कतिवटा जनावर भयो? 1 2 3 4 5। यी पाँचवटा जनावरलाई तपाईँहरूले क्रम विकासका आधारमा क्रम मिलाउनु पर्नेछ। क्रम विकासको आधारमा क्रम मिलाउनु पर्नेछ। कसलाई पहिला मिलाउनुहुन्छ ल भन्नुहोस् त? साइकन 1 नम्बरमा आयो अरे हो, भेरी गुड। ल हाइड्रा 2 नम्बरमा आयो, भेरी गुड। त्यसपछि गडौला लेख्नुहुन्छ। गडौला कुन फाइलममा? एनलिडा फाइलममा, यस 3 नम्बरमा गडौला। अनि यो साइकन कुन फाइलममा? पहिलो नभन न, पोरिफेरा भन न, पोरिफेरा के पोरिफेरा। अनि यो 2मा हाइड्रा छ, हाइड्रा कुन फाइलममा? सेलेन्ट्रेटा फाइलममा, यस सेलेन्ट्रेटा फाइलममा। अनि यो स्टार त्यसपछि अक्टोपस, यस अक्टोपस कुनमा? मोलस्कामा। त्यसपछि हाम्रो के आयो त? स्टारफिस इकाइनोडर्माटा। ल त्यसो भए साइकनमा है सम्झौँ ल। अब साइकनतिर जाउँ, पोरिफेरामा। पोरिफेरामा तपाईँले सम्झिनु होला ओस्टिया ओस्कुलम है, एउटा ओस्टिया र ओस्कुलम। पोरिफेरा भनेको शरीरभरि छिद्रै छिद्र भएको जीव, शरीरभरि ससाना छिद्रहरू भएको, त्यही ससाना छिद्रलाई ओस्टिया भनिन्छ। एउटा माथिपट्टि एउटा ठुलो मुख हुन्छ, त्यसलाई भन्छ ओस्कुलम है। त्यो साना छिद्रबाट पानी भित्र जान्छ है, पानी सँगसँगै खानेकुराहरू पनि भित्र जान्छ। त्यसपछि यिनीहरूको पाचन प्रणाली विकसित भएको हुँदैन है, पाचन प्रणाली विकसित भएको हुँदैन, वाटर क्यानल सिस्टम हुन्छ, वाटर क्यानल सिस्टम है, वाटर क्यानल सिस्टम हुन्छ। त्यही वाटर क्यानल सिस्टमसँगै के हुन्छ, तिनीहरूले पोषक तत्त्वहरू शरीरले सोस्छ र त्यसपछि के हुन्छ, विकार पदार्थलाई ओस्कुलमबाट बाहिर निकालिदिन्छ। त्यो वाटर क्यानल सिस्टममा यसरी हुने गर्छ। के हुन्छ भन्दाखेरि साना छिद्रहरूबाट, मतलब ओस्टियाबाट चाहिने कुराहरू भित्र जान्छ, ओस्टियाबाट चाहिने कुरा भित्र जान्छ र त्यसपछि अनावश्यक कुराहरू ओस्कुलमबाट बाहिर निस्किन्छ। यो प्रक्रिया हो वाटर क्यानल सिस्टम है। वाटर क्यानल सिस्टम याद राख्ने, शरीरभरि छिद्र छिद्र हुन्छ र यिनीहरू के हुन्छन् भन्दाखेरि समुद्रमा पाइन्छन्। समुद्रमा पाइँदाखेरि यिनीहरू कुनै न कुनै वस्तुसँग टाँसिएर रहेका हुन्छन्, कुनै न कुनैसँग यिनीहरू टाँसिएर रहेका हुन्छन्। ओके, यस। अनि यिनीहरूमा चाहिँ रिजेनेरेसन क्षमता एकदमै उच्च हुन्छ। रिजेनेरेसन क्षमता भनेको पुनः जेनेरेट गर्ने क्षमता एकदमै उच्च हुन्छ, त्यो याद राख्नु होला ल। ओके, अब यसपछि हाइड्रामा जाउँ। उडुस होइन, त्यो त ढाड नभएको जनावर, अब किराहरूमा आयो, कुनमा पर्यो ल भन त, कुनमा पर्यो ल भन न, आफै पत्ता लगाउ न। किराहरू केमा छन् बढी? कहाँ एनिलिडा फेरि भन्छ? आर्थ्रोपोडा। केमा? आर्थ्रोपोडामा है। यस, जस्तै तिम्रो पुतली भयो है, पुतली भयो, अनि त्यसपछि हाम्रो मौरीहरू भयो, कहाँ पर्छन् त यिनीहरू सबै? फेरि एलिडा भन्छ यार यिनीहरू। आर्थ्रोपोडा। यस, कति एलिडालाई माया गरे? ल ओके, अब एकछिन सुन ल, यो हाइड्रामा जाऊ त। हाइड्रा केमा? हाइड्रा कुन रे? सेलेन्ट्रेटा है। अनि यो सेलेन्ट्रेटामा तपाईँले छुटाउनै नहुने एउटा शब्द छ, टेन्टाकल्स। भेरी गुड, यस, के? टेन्टाकल्स। ल, टेन्टाकल्सको कार्यलाई भन त कसले भन्छ?
यसले खाना मुखमा पुर्याउन मद्दत गर्छ।
खानेकुरालाई मुखमा ल्याउन मद्दत गर्छ एउटा, अर्को यस यताउता डुल्न मद्दत गर्छ अरे होइन, मजाले भनिदिने होइन, चालमा मद्दत गर्छ। यस, चालमा मद्दत गर्छ, मतलब शत्रुलाई डसेर के, शत्रुलाई डसेर यसले के गर्छ, त्यसलाई मार्छ र खानालाई मुख, त्यो खानालाई के गर्छ, मुखमा लिएर आउँछ कि आफ्नो शिकारलाई डसेर मार्छ है। अनि त्यही मरेको जीवलाई के गर्छ यसले, खानेकुरामा प्रयोग गर्ने हो। त्यसैले अब तपाईँले त्यो सबै लेख्नु पर्दैन, के भन्ने, टेन्टाकसको कार्य अन्तर्गत खानालाई मुखमा ल्याउन मद्दत गर्दछ एउटा, अर्को हिडडुल गर्न मद्दत गर्दछ, लोकोमोसन भन्छ, चालमा ल्याउन मद्दत गर्दछ है। यो भयो, ओके छ। ल अब यसपछि तपाईँको ल पोरिफेरामा याद गर्नुभयो, अनि यो हाइड्रामा याद गर्नुभयो। अब यसपछि के छ, सिलेन्ट्रेटा पछि के छ भनेको प्लेटीहेल्मिन्थस। ल प्लेटीहेल्मिन्थस भन्ने नामबाटै क्लियर छ, प्लेट आकारको, पात आकारको होइन, पात आकारको के हुने, संरचना हुने है यो। अब यसको मुख्य एउटा विशेषता ल भन के होला, एउटा आकारै मुख्य विशेषता छ यसको है, पात आकारका हुन्छन् एउटा। यस शरीरलाई दुई बराबर भागमा, शरीरलाई दुई बराबर भागमा बाँड्न सकिन्छ है, शरीरलाई दुई बराबर भागमा बाँड्न सकिन्छ एउटा। अनि अर्को यस हो, अब एउटा अर्को कुरा भनौँ है, यहाँनिर सुन्नुहोस् तपाईँहरूले नि, यसमा सुन्नुहोस् है एकछिन भाइ बहिनीहरू सुन्नुहोस्। तपाईँहरूले पोरिफेरा, हेलो, पोरिफेरा एन्ड है, पोरिफेरा एन्ड सेलेन्ट्रेटामा पोरिफेरा र यो सेलेन्ट्रेटा अन्तर्गत पर्ने जीवहरू चाहिँ डिप्लोब्लास्टिक हुन्छन् है। यो दुईटाहरू चाहिँ जहिले पनि डिप्लोब्लास्टिक याद राख्नु होला, डिप्लोब्लास्टिक है। त्यसपछि बाँकी जति पनि फाइलमका जीवहरू छन् सबै ट्रिप्लोब्लास्टिक, सबै के ट्रिप्लोब्लास्टिक है। हो, यसरी तपाईँले एउटा कमन विशेषता याद गरिहाल्नुहोस्, के अरे पोरिफेरा र सेलेन्ट्रेटामा पर्ने जीवहरू सबै डिप्लोब्लास्टिक है, तर त्यसपछिका जीवहरू सबै के हुन् त ट्रिप्लोब्लास्टिक हुन् भनेर याद राख्नुहोस् है। अर्को पनि याद राख्नु होला, त्यसपछि यो अब हामी उसमा थियौँ, प्लेटीहेल्मिन्थसमा थियौँ। प्लेटीहेल्मिन्थसमा तपाईँहरूले अर्को एउटा शब्द याद राख्नु होला के? उभयलिङ्गी, हर्मोफ्रोडाइट भन्छ। हर्मोफ्रोडाइट, हर्मोफ्रोडाइट के हो यसको अर्थ? ल भन त, कसले भन्छ? हर्मोफ्रोडाइटको अर्थ के हो ल भन? यस, उभयलिङ्गी। के? उभयलिङ्गी। र नै त्यो त नेपाली अर्थ भन्यो। अब यो उभयलिङ्गी भनेको के हो त खासमा? एउटै जीवमा भाले र अङ्ग र पोथी अङ्ग भएको है। यस, दुवै भएको भन्ने मतलब उसले भन्न खोजेको एउटै जीवमा यस भाले र पोथी दुवै भएको, भाले र पोथी, भाले र पोथी त्यही त अनि पुरै भन्नु पर्यो नि त। भाले र पोथी अङ्ग है, अथवा ल भाले र पोथी अङ्ग दुवै भएकोलाई के भन्छ? हर्मोफ्रोडाइट। यसलाई इङ्ग्लिसमा पनि याद राख्नु है, हर्मोफ्रोडाइट पनि भन्न सक्छ कहिलेकाहीँ है उडिसा नानी, अनि कहिलेकाहीँ तपाईँले उभयलिङ्ग पनि भन्न सक्छ है। ल ठिक छ, ओके छ कुराकानी। त्यसो भए शरीर पात जस्तो चेप्टो अथवा रिबन जस्तो लामो हुन्छ, हामीले त्यो याद राख्ने एउटा। अर्को के याद राख्ने? हर्मोफ्रोडाइट हुन्छ। अनि शरीरलाई दुई बराबर भागमा बाँड्न सकिन्छ, ट्रिप्लोब्लास्टिक हुन्छन्। यस मुखमा चाहिँ के हुन्छ? सकर हुन्छ होइन, चुसक पदार्थ, चुसक अङ्ग रहेको हुन्छ है। यो भयो। ल चुम्बक, चुम्बक नै चुसक भन्ने है, सकर मतलब चुस्नको लागि प्रयोग गर्छन् उनीहरूले है। यो भयो। अर्को छ अब नेमाथेलमिन्थस है। निमाथेलमिन्थस याद राख त। यसमा के याद राख्ने? निमाथेलमिन्थस शरीरको आकार कस्तो हुन्छ? लामो र बेलनाकार है। यस शरीरको आकार लामो र बेलनाकार है, लामो र बेलनाकार है, यो याद राख्नु होला। अब यसपछि अर्को यसमा के के याद राख्ने? शरीर चाहिँ बाइलेटरली सिमेट्रिकल हुन्छ। अनि मैले पटक पटक भनिरहेको छु है, याद राख्नु होला। पोरिफेरा र सिलेन्ट्रेटा मात्रै ट्रिप्लोब्लास्टिक हुन्, बाँकी सबै ट्रिप्लोब्लास्टिक। ट्रिप्लोब्लास्टिक लेखिदिने एउटा है। यस अनि यिनीहरू चाहिँ एकलिङ्गी हुन्छन् है। फेरि नेमाथेलमिन्थसमा पर्ने चाहिँ के हुन्छन्? एकलिङ्गी हुन्छन्। प्लेटीहेलमिन्थसमा पर्ने उभयलिङ्गी हुन्छन् है, जुन अघि हामीले पढ्यौँ नि, यो याद राख्नु होला। यति भयो। अब यसमा पर्ने उदाहरणमा पेटमा पर्ने जुका, अङ्कुशे जुका, चूर्ण है, यी सबै के हुन् त हाम्रो नेमाथेलमिन्थसमा पर्ने जीवहरूको उदाहरण भयो। अर्को यसपछि एनिलिडा है, अर्को चाहिँ के? एनिलिडा है। अब एनिलिडामा गडेउला सम्झेपछि पुगिहाल्छ कुराकानी है। गडेउला जुका सम्झिनु होला। अब यो गडेउला पनि उभयलिङ्गी हुन्छ है। हेलो भाइ बहिनीहरू, गडेउला पनि उभयलिङ्गी नै हुन्छ, ट्रिप्लोब्लास्टिक हुन्छन् है, यो याद राख्नु होला। अनि शरीर बाइलेटरली सिमेट्रिकल हुन्छ, छाला चाहिँ मोसिलो हुन्छ, ओसिलो हुन्छ, मोसिलो भन्दा ओसिलो है, के हुन्छ? छाला ओसिलो हुन्छ। नै कहाँ हुन्छ त्यो त विकसित नै भएको हुँदैन है, चुस्ने अङ्ग मात्रै विकसित भएको हुन्छ। अर्को है, अब यसै गरी तपाईँले आर्थ्रोपोडा है, आर्थ्रोपोडा मोलस्का र एकाइनोडर्माबाट पनि हेर्नु होला है। म यो अब धेरै भनिनँ ल, हेर्नु होला। अब म भन्दैन यो कुराहरू, आफै हेर्नु होला है ल। अब यसपछि अर्को हेरौँ ल। अब ढाड भएका जनावरमा जाऊँ न, सरसर्ती ढाड भएकोलाई हेरिदिउँ फटाफट।
हुन्न।
होइन, सर्प त तिमीहरूको ढाड भएको जनावर अन्तर आइसक्यो होइन, खुट्टा हुन्छ नि त्यसमा।
सर
अब नदेखिने हुन्छ। अब सर्प त पहिला पहिला सुन है, सर्पमा त पहिला पहिला हामीलाई के लाग्थ्यो सानोमा ढाडै नहोला लाग्थ्यो, त सर्पमा ढाड हुन्छ नि त,
सर्पले कान सुन्छ कि नै?
सुन्छ, विकसित भएको छ कि हुन्छ नि, तर कान हुँदैन फेरि तिनीहरूको कान भन्दा नि जिब्रोले सुन्ने हो कि तिनीहरूले है, भाइब्रेसनबाट सुन्ने हो कि।
कसरी?
जस्तै कोही सर्पलाई देख्ने बित्तिकै तपाईँहरूले है सर्पको अगाडि त एकछिन हुन डराएर हामी भागिहाल्छौँ, तर हामी बोलिरहँदाखेरि सर्प जिब्रो निकालिरहेको छ कि, त्यसले त्यसैबाट थाहा पाउने हो, भाइब्रेसनबाट सेन्स गर्ने हो होइन।
अनि कानै हुन्न त मान्छेहरू बिचमा गएर बोलाउँछ।
हजुर अब यस सुन है, अब यो एकछिन इक्जामको लागि अब छ, त्यसको लागि फाल्तु कुरा नगरौँ यसमा धेरै है, हामी फटाफट यो हेरौँ एकैछिन ल।
जुकाको दाँत हुँदैन भने कुन कसरी?
त्यो चुस्ने अङ्ग त्यसै अनुसारको विकास भएको हुन्छ नि त नानी है। त्यही त भनेको तिनीहरूको चुस्ने अङ्ग जुन हुन्छ नि त्यो हाम्रो छालामा टाँसिएर उनीहरूले चुस्ने हो रगत के है। अब यो दाँतै भएर कुकुरले टोके जस्तो टोक्दैन कि त्यसले है, बुझ्यो नि कुरा। ल अब यसपछि अर्को जाउँ। अब ढाड भएको जनावर पहिला सुरुमा हाम्रो कुन वर्ग छ ल भन? पहिला सुरुमा कुन वर्ग छ? ढाड भएको जनावरमा पहिला सुरुमा कुन वर्ग छ? मत्स्य वर्ग। कुन छ सुरुमा? मत्स्य वर्ग। ल मत्स्य वर्गमा तपाईँहरूले शरीरको आकार कस्तो हुन्छ ल भन? अरू भन। अब के के भनेका छन्, के के भनेका छन्, गन्थन मन्थन भइरहेछ। यिनीहरू विषमतापी हुन्छन् है। विषमतापी भनेको के होला भन न त? विषमतापी भनेको चिसो रगत हो र? विषमतापी भनेको समतापी भनेको तातो रगत रे हो रे। हेर न त्यहाँ, हेर त एकचोटि हो ऋषिका। विषमतापी भनेको चिसो रगत, विषमतापी भनेको होइन, सबै बोल्दै बोल्दै त एउटाले मात्रै भनेको छ अनि हो। विषम, ल विषमतापी भनेको चिसो रगत, अनि नामबाटै क्लियर छ, विषम भनेको फरक हुने के, वातावरण अनुसार तापक्रम के हुन्छ? फरक हुन्छ। त्यो विषम भनेको जस्तै हामी गणितमा पढ्छ नि, विषम बाहु त्रिभुज भनेको भुजा बराबर नभएको, त्यस्तै हामी सम्झिने के विषम भनेको बराबर नहुने, फरक हुने, मतलब वातावरण अनुसार शरीरको तापक्रम परिवर्तन हुनेलाई के भन्छ? विषमतापी है, वार्म ब्लडेड हो। विषमतापी भनेको तातो रगत कि चिसो रगत? त्यसो भए वार्म ब्लडेड कि कोल्ड ब्लडेड? कोल्ड ब्लडेड हैन। त्यस you are cold blooded animal. ल फेरि you are cold blooded animal भन्दाखेरि नो किन भन्छौ त अनि?
हाम्रो
हामी चिसो रगत हो कि रातो रगत, तातो रगत हो? हामी तातो रगत हो। ल कति कन्फ्युजनहरू, चिसो रगत कि रातो तातो रगत हामी भन त? हामी तातो रगत, हामी मन तातो रे रोचकले भन्छ। होइन ठिक छ। मैले you're cold blooded animal भन्दाखेरि कोही चाहिँ नो भने कोही चाहिँ एकदमै टल्ल हेरिराखे होइन। हामी चाहिँ कोल्ड ब्लडेड होइनौँ कि हामी चाहिँ के हो त? वार्म ब्लडेड एनिमल हो। हाम्रो शरीरमा समतापी हुन्छ। के हुन्छ? समतापी। त्यसैले सुन्नुहोस् है, हामी समतापी भनेको वातावरण अनुसार शरीरको तापक्रम परिवर्तन नहुने है। सम भनेको बराबर, सम भनेको बराबर। ए अङ्कित नबोल न। वातावरण अनुसार शरीरको तापक्रम परिवर्तन नहुनेलाई के भन्छ? समतापी। वातावरण अनुसार शरीरको तापक्रम परिवर्तन हुनेलाई भन्छ विषमतापी। अब हाम्रो शरीर वातावरण अनुसार शरीरको तापक्रम परिवर्तन नभएको हुनाले गर्मीमा एकदमै गर्मी लाग्ने र चिसोमा एकदमै चिसो लाग्ने, त्यही भएर हो कि हाम्रो शरीरको तापक्रम परिवर्तन हुँदैन। अनि गर्मी भयो भने हामीलाई एकदमै गर्मी लाग्ने, चिसो भने एकदमै चिसो लाग्ने हो, त्यही भएर। ओके, त्यसो भए हामी ल ठिक छ। अब यता सुन्नुहोस् है, अब यहाँ एउटा यो टेबल छ, यो टेबलमा तपाईँले मत्स्य, उभयचर, सरीसृप र पन्छी, त्यसपछि स्तनपायी सबैको शारीरिक बनावट, तापक्रम, प्रजनन, ओभिपेरस, मुटुको कोठा र अन्य विशेषताहरू छ। यति याद राख्नुभयो भने हामीले लेखा पनि छौँ यो क्लासमा है। यो यति याद राख्नुभयो भने यो तपाईँहरूको ढाड भएका जनावरहरूको वर्गको पाठ चाहिँ सकिन्छ। यो एकाइ। जस्तै हेर्नुहोस् है, मत्स्यमा लाम्चो, चेप्टो, ढुङ्गा आकारको शरीर हुन्छ। तापक्रम कस्तो हुन्छ? विषमतापी है। हेर्नुहोस् त, एकदमै सजिलो गरी याद राख्नुहोस् है। मत्स्य, उभयचर, सरीसृप, यो तिनटैमा विषमतापी, तिनटैमा विषमतापी। कुन कुन? मत्स्य, उभयचर र सरीसृपमा तिनटैमा विषमतापी है। त्यसपछि अर्को है, मुटुको कोठा पनि याद राख्नुहोस्। कहिलेकाहीँ जोडा मिलाउनेमा सोध्छ है रविना नानी, मुटुको कोठा पनि याद राख्नुहोस्, कहिलेकाहीँ जोडा मिलाउनेमा सोधिन्छ है। 2, त्यसपछि दुईटामा 3 छ, त्यसपछि बाँकीमा 4 छ है। हामी त्यसपछि स्तनपायीहरूमा र पन्छीहरूमा के हुन्छ? 4 कोठा। अनि उभयचर र सरीसृपमा, यो सरीसृप मध्ये सुन्नुहोस् है, गोहीको याद राख्नु होला है। सबै सरीसृपको चाहिँ 3 कोठे हुन्छ भने गोहीको के हुन्छ? 4 कोठे। ल यो यति भयो। अब तपाईँहरूले नि अब यसपछि हाम्रो टाइम सकिन लागेछ है। अब यसो सुन्नुहोस् है एकछिन, तपाईँले मौरीमा है सुन्नुहोस् है, मौरी पाठमा तपाईँहरूले मौरीको शारीरिक बनावट, मौरीको शारीरिक बनावटमा याद राख्नु होला। त्यसको आँखा सुन्नुहोस् है, त्यसको आँखा, त्यसको मुख, त्यसको एन्टिना, त्यसले के काम गर्छ मैले लेखाइदिएको छु तपाईँहरूलाई। यो भयो। त्यसपछि त्यसै गरी अर्को भाले मौरी, पोथी मौरी, रानी मौरी है हो। ए मैले भाले पोथी र कर्मी मौरी, रानी मौरी भने यही हो प्रकार त यसको। सुन्दै सुन्दैन नि त अहिले। भाले, रानी र कर्मी। भाले, रानी र कर्मी। अनि ल भन त मलाई, भाले सुन्नुहोस् है नबोल, भाले मौरी, भाले मौरी जाऊ न, सुन्नु एकछिन नबोल। भाले मौरी प्रजनन भएको अन्डाबाट जन्मिन्छ कि प्रजनन नभएको अन्डाबाट? यस, भाले मौरी चाहिँ अनफर्टिलाइज है, भाले मौरी अनफर्टिलाइज एगबाट, मतलब प्रजनन नभएको अन्डाबाट जन्मिन्छ, एगबाट जन्मिन्छ। यो प्रक्रियालाई के भनिन्छ? पार्थेनोजेनेसिस। रानी मौरी सुन्नुहोस् है, रानी मौरी र कर्मी मौरी दुइटै चाहिँ प्रजनन भएको अन्डाबाट जन्मिन्छन्, तर एउटा चाहिँ के हुन्छ? प्रजनन योग्य हुन्छ, एउटा चाहिँ के हुन्छ? बाँझो हुन्छ, प्रजनन योग्य हुँदैन है। र रानी मौरी बनाउनको लागि जीवनकालभरि है, मतलब त्यो लार्भा अवस्थाभरि उनीहरू के गर्छन्? रोयल जेली खान्छन्। भनेपछि भाले र कर्मी बन्नको लागि 3 दिनसम्म सुरुको 3 दिन, लार्भा अवस्थाको सुरुको 3 दिनसम्म उनीहरूले के गर्छन्? रोयल जेली खान्छन् भने बाँकी दिनहरूमा के गर्छन्? मधुरोटी हैन, यस हनी ब्रेड खान्छन्। यसरी याद राख्नु होला। अनि त्यसपछि कर्मी मौरीको कार्य छ जीवनका उनीहरूको अवधि अनुसार है, जीवन दिन अनुसारको फरक फरक कार्य छ, त्यो याद राख्नु होला। त्यसपछि अब तपाईँहरूले भाले मौरीको संख्या धेरै हुँदैन, रानी मौरी एउटा मात्रै हुन्छ, सबैभन्दा लामो आकारको हुन्छ, ठुलो हुन्छ। कर्मी मौरी सबैभन्दा सानो हुन्छ, मझौला आकारको हुन्छ, भाले मौरी हुन्छ। यसरी याद राख्नु होला। अनि कर्मी मौरी मेहनती हुन्छन्, रानी मौरी अनि यस भाले मौरी सम्भोग गरिसकेपछि मर्छ है। भाले मौरी सम्भोग गरिसकेपछि मर्छ, किनभने त्यसको पेटका तन्तुहरू नराम्ररी च्यातिन्छ, जसले गर्दा के हुन्छ? सम्भोगपछि भाले मौरी मर्छ। तपाईँले यति याद राख्नुभयो भने हजुर यस पेटका लिङ्गका तन्तुहरू च्यातिन्छ, जसले गर्दा मर्छ। तपाईँले यो मौरी पाठमा यति याद राख्नु भइहाल्छ। ए छोटो छ, त्यसैले धेरै याद गर्नु पर्दैन हजुर। अनि ए हामीले पढेकै छौँ त भाइ बहिनी, सुन है, भाले मौरीले सुन सुन मेरो कुरा होइन, उसले सोधेको कुरामा अलि नबुझेर हो। भाले मौरी प्रजनन गर्दाखेरि है मर्यो, ल प्रजनन गरिसकेपछि मर्यो, तर के हुन्छ भन्दाखेरि त्यो जति पनि स्पर्महरू निस्किन्छ उसकोबाट, त्यो सबै के हुन्छ? रानी मौरीको स्पर्म स्याक हुन्छ, स्पर्म थैली हुन्छ नि त, त्यसमा जम्मा हुन्छ। अनि त्यही स्पर्मलाई प्रयोग गरेर उसले के गर्छ? बच्चा जन्माइराख्छ पछि है। अनि फेरि भाले मौरी मर्ने बित्तिकै के भाले बन्दै बन्दैन, बन्छ नि भाले त्यहाँ है, भाले बन्छन्। ल ठिक छ, यो भयो। अनि त्यसपछि तपाईँले वंशानुक्रम पाठमा तपाईँले कोष विभाजन है, कोष विभाजन, माइटोसिस कोष विभाजन, मियोसिस कोष विभाजन, यसको महत्त्व है याद राख्नु होला। त्यसपछि हाम्रो डिएनए, आरएनए है, डिएनए आउँछ किन आउँदैन? आऊ आऊ, यसबाट आउँछ नि डिएनए, आरएनए सबै आउँछ है। अनि त्यसपछि तपाईँहरूको अर्को हामीले यस हो, अनि लिङ्ग निर्धारण है। त्यसै गरी रगत पाठ हामीले पढाएको छ नि, शारीरिक संरचना एकाइ 5, एकाइ 5बाट पनि आउँछ। ल अब यसो गरौँ है, हामीले सुन्नुहोस् है, क्लासमा हुन त नगरपालिकाले तपाईँहरूलाई हामीलाई दिएको क्यालेन्डर अनुसार, नगरपालिकाले हामीलाई दिएको क्यालेन्डर अनुसार मैले एकाइहरू अलि पढाउन सकिनँ, मतलब मैले 4 र 5 पढाइदिएँ होइन। उता चाहिँ अब उसले चाहिँ 7, 8, 9, 10 पढाउनु भनेको थियो, मैले क्यालेन्डर हेर्न बिर्सेछु, जसले गर्दा के भयो त मैले 4 र 5 पढाइदिएँ होइन। त्यसैले तपाईँहरूको इक्जाममा आउने जुन छ नि ताप पाठ, त्यसपछि तरङ्ग पाठबाट आएको क्वेसनलाई मैले 4 र 5बाट राखिदिएको हुनाले तपाईँले सबै पढ्ने, हामीले क्लासमा पढेको सबै पढ्ने है पुरै। हामीले 1 2 3 4 5 पढेका छौँ, 7 8 पढेका छौँ है। त्यसपछि 12 पढेका छौँ, ब्रह्माण्ड पढेका छौँ है, ब्रह्माण्ड पढेका छौँ। त्यसपछि हामीले 14 एकाइ पढेका छौँ, 15 पढेका छौँ, 16 पढेका छौँ, यति पढेका छौँ होइन। यी सबै तपाईँहरूले याद गर्नु होला। अब आजको लागि तपाईँहरू सबैजनालाई बेस्ट अफ लक है। आजको यो इक्जामको लागि सबैलाई बेस्ट अफ लक। राम्रोसँग अब मैले सकभर यो सबैले रिभिजन गरौँला भनेको, तर भ्याइएन, यसको लागि सरी। अर्को दिनमा फेरि भेटौँला है। ल, thank you.